डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
हामी विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि तपाईँको फेरि नयाँ पुस्तक आएछ, हामीले बन्डलै भर्खरै प्रेसबाट लिएर आयौँ, अभिलेख विज्ञान र पाण्डुलिपि शास्त्र भनेर ठ्याक्कै हेर्नु पाइयो होइन।
हजुर हजुर, यो
फेरि पुस्तकै पुस्तक छापेर नेपाली जनतालाई तपाईँले धेरै एजुकेट गर्ने हुनुभयो क्या हो?
होइन, यस्तो हो, किनभने मान्छेले तर्क दिन सक्ने शक्तिको विकास भनेको पुस्तक पढेर हुन्छ। अझ यो पनि के छ त, डिजिटलमा पढ्ने भन्दा यो हार्ड कपीमा पढ्यो भने त्यसले चाहिँ अलिकति विश्लेषण गर्ने, अलिकति सोच्ने त्यो समय बढी राम्रो पाउँछ, डिजिटलले अलिक कम बुझाइ हुन्छ भन्ने पनि एउटा विशेषज्ञहरूले विज्ञहरूले निकालिसकेका छन्। यसमा मैले चाहिँ के भने एमएको जुन विषय म पढाउँछु नि विद्यार्थीहरूलाई एमएमा, त्यो विषयको बारेमा पाठ्यक्रममा आधारित रहेर यो पुस्तक तयार गरेको हेर्नुहोस्। तर यसले के भने नेपालको इतिहास बुझ्न, नेपालको राष्ट्रियता जोगाउन यो पनि काम लाग्छ क्या। फेरि जबसम्म कुनै पनि देशको इतिहासलाई जोगाउन सक्दैन नि, तबसम्म त्यो देशको राष्ट्रियता बच्दैन। त्यसले गर्दा राष्ट्र नै नबच्न सक्छ। अब नेपाललाई भुटानीकरण गर्न खोज्दैछ मान्छे, नेपाललाई सिक्किमीकरण गर्न खोज्दैछन्, नेपाललाई फिजीकरण गर्न खोज्दैछन्। यस्तो अवस्थामा पहिले पहिले दुई ढुङ्गा बिचको तरुल भन्थ्यो पृथ्वीनारायण शाहले, अहिले अशोक मेहता आएर तीन ढुङ्गा बिचको तरुल हो तिमीहरू भन्न थालेछ। हेर्नुहोस्, यस्तो अवस्था हामीले पाण्डुलिपिको कुरा होइन, यो उसको हाम्रो पुरातत्वको कुराहरूको बारेमा हामीले कुरा नगर्दै कसले गर्छ? त्यसले गर्दा हामीले के भने यो एक किसिमले हेर्नुहुन्छ भनेदेखि हाम्रो विभिन्न अभिलेखहरूको सिद्धान्तहरू छ, अभिलेखका सिद्धान्तहरू, पाण्डुलिपिका सिद्धान्तहरू होइन, यो सिद्धान्तहरूमा केन्द्रित रहेर हाम्रो अभिलेखहरूलाई कसरी संरक्षण गरेर राख्ने, पाण्डुलिपिलाई कसरी संरक्षण गरेर राख्ने, अभिलेख संरक्षणको विज्ञान अथवा अभिलेखको बारेको विज्ञानको बारेमा यो किन हाम्रो के छ, मैले हेर्छु अहिले गाउँघरमा कति किताबहरू छन् त, मान्छेहरू भेटिन्छ नि त पुरानो दस्तावेजहरू। 10 वर्ष अघि तपाईँ 10 वर्ष अगाडि आउनुभएको भए नि यो भेटिहाल्नुहुन्थ्यो। मेरो त सबै पानीले गइरहहाल्नु, सबै
कोही भूकम्पमा पुरिए, कोही पानीमा गए।
भाग कोही पुर्या पानीमा गयो, कता के कता जलो के भन्छन् के, कता यतै देखिरहेको सबै उड्यो, अक्षरै उड्यो, अब त देख्दै देख्दैन भन्छन्। संरक्षण गर्ने तरिकै थाहा छैन, सरकारलाई पनि मतलबै छैन। किन?
भनेपछि यो चाहिँ तपाईँको पाण्डुलिपिहरूको अथवा अभिलेखहरूको यो ऊभन्दा कपीभन्दा पनि यसलाई कसरी संरक्षण गर्ने भन्ने बारे चाहिँ यो पुस्तक हो।
हजुर, हो, विषय अभिलेखको विज्ञान जुन हुन्छ नि, अभिलेख साइन्सको कुरा जुन हुन्छ नि त तपाईँले,
अभिलेखलाई विज्ञानलाई के भन्छ इङ्ग्लिसमा? आर्कियोलोजी के भन्छ?
अनि त्यही त हामीले अब यसमा हामी यहाँ लेखेर यसको के तपाईँले हेर्नुभयो भने पाण्डुलिपि शास्त्र भनेर हामी भन्छौँ क्या यसलाई भन्दाखेरि चाहिँ होइन, अनि अभिलेख शास्त्र भन्छौँ यसलाई।
पाण्डुलिपिलाई चाहिँ के भनिन्छ? के भन्छ?
हामी के भन्छौँ भने आर्काइभल हिस्ट्री भनेर राख्ने यहाँ राख्नुहुन्छ। तर यसमा हामीले के भन्छौँ भने यो आर्काइभल साइन्स भनेर लेखेको छ करिकुलममा चाहिँ, तर यसलाई हामीले आर्काइभल साइन्सको आर्काइभल विज्ञान भन्छौँ यसलाई। तर यसलाई जस्तो पाण्डुलिपिलाई शास्त्र हो, यसलाई पनि विज्ञान भनेको पनि त्यो होइन, पाण्डुलिपिको बारेमा पनि। तर यो समग्रमा यो के हो भने तपाईँले हेर्नुभयो भने हामीसँग पाण्डुलिपि हस्तलिखित जति पनि उयोहरू छ नि, हातले लेखेको कुराहरू पाण्डुलिपिको रूपमा रह्यो। तर हातले लेखेको बाहेक जुन सामग्रीहरू जुन प्रिन्टेड लेखेको हुन्छ नि, जसले तपाईँले हेर्नुभयो भने पुरातत्वमा शिलालेख अथवा धातुमा कुनै पनि सुनमा लेखेको अथवा तपाईँले नीलपत्र अथवा तपाईँले हेर्नुभयो भने ताम्रपत्र, स्वर्णपत्रहरू पाउनुहुन्छ नि, ती सबै सामग्रीहरू कुनै पनि मूर्तिमा लेखेको पनि होस् अथवा कुनै भित्तामा लेखेको होस्, ऐतिहासिक कुराहरू अथवा अहिले आधुनिक कालमा के छ भने प्रिन्ट गरेको पनि हुनसक्छ होइन, प्रिन्ट गरेर पनि गरेको हुन्छ। यी सबै सामग्रीहरू अभिलेख हुन्। किन अभिलेख भन्ने बित्तिकै भविष्यको लागि चाहिने सामग्रीहरू जुन हुन्छ नि, जसलाई चाहिँ एउटा सिस्टमेटिक ढङ्गले राखेको ठाउँ त अभिलेख हो, अभिलेखालय भन्छ नि हामीहरू। अभिलेखहरूलाई जहाँ राखेको हुन्छ त्यो त अभिलेखालय हो। त्यो अभिलेखालयलाई कसरी कुनै पनि अभिलेखहरूलाई कुन कुन तहमा राज्यले राख्छ, विश्वमा कहाँ कहाँ कसरी राखिरहेछ, राख्ने सिस्टमहरू के छ।
त्यही त अब
जस्तो तपाईँ अहिले लाइब्रेरीमा पस्नुहुन्छ नि, कुनै पनि लाइब्रेरीमा, सेन्ट्रल लाइब्रेरी जानुहोस्, क्युको सुरुमा पस्ने बित्तिकै त्यहाँनिर तपाईँले के पाउनुहुन्छ भनेदेखि आफ्नो सामग्री राख्ने, तपाईँको चेक जाँच हुन्छ, चेक जाँचदेखि लिएर किनभने त्यहाँको सुरक्षा पनि गर्नु पऱ्यो नि त, सुरक्षादेखि लिएर त्यसको लामो समयसम्म टिकाउनको लागि अथवा सामग्रीहरूलाई लामो समय टिकाउनलाई कस्तो रूपमा राख्ने, कति क्वालिटीको, कति आर्द्रता भएको, कति टेम्परेचर भएको, कस्तो कलरको उसमा राख्ने भन्ने हुन्छ। जस्तो तपाईँ अहिले त्यहाँ अभिलेखालयमा जानुभयो भने पुस्तकहरू केमा ब्याङ्क गरेर राखेको छ त, त्यहाँनिर मुसा लाग्छ भनेर त्यो मुसाबाट बच्नलाई के उपाय गरिरहेको छ त्यहाँनिर, अथवा तपाईँको जुन सामग्रीहरू छ नि यसको उमेर बढिरहेको, किन काठमाडौँ यस्तो ठाउँ छ नि विश्वको, काठमाडौँ यस्तो मौसम भएको ठाउँ हो, नेपालभरिकै भन्नु विश्वको धेरै ठाउँमा चाहिँ यो चाहिँ सबभन्दा बढी टिक्ने लिखित सामग्रीहरू, अभिलेखहरू सबभन्दा बढी टिक्ने मौसम भएको ठाउँ काठमाडौँ हो।
ओके सर, यो विषयमा म तपाईँको पुस्तकै पुरै पढेर अनि नै हामी विवेचना गरौँला। भर्खरै हातमा हामीले प्रेसबाट पायौँ।
अब पुस्तक अलिक पुरा पढेपछि विवेचना गर्न पनि सजिलो होला होइन। फेरि यो आर्कियोलोजीको बारेमा त धेरै कुराहरू पढिरहेको, तर आर्कियोलोजिकल अब एभिडेन्सहरूलाई होइन, अभिलेखहरूलाई कसरी सङ्ग्रहित गर्ने भन्ने विषयमा त मैले पनि यो पढेको छैन होइन।
कसरी त्यो त हो। त्यो अब मानिसले के सोच्यो भने आर्कोलोजीको कुरा मात्रै भन्दा पनि त्यो के भन्छ भने यसलाई आर्कोलोजीको साइन्स भन्ने बित्तिकै त्यसलाई संरक्षित गर्ने, के अरे कसरी कलेक्सन, संरक्षित मात्रै होइन, त्यसलाई कलेक्सन गरेर व्यवस्थित ढङ्गले कुन कुन तहमा छन्।
खास आर्काइभ गर्ने
जस्तो तपाईँले हेर्नुभयो भने कतिपय देशमा अन्डरग्राउन्ड राखेको हुन्छन्, त्यो अन्डरग्राउन्डमै राख्नुपर्छ भने सुरक्षित राख्नलाई। कतिपय देशमा के छ, 2 कपी 3 कपी गरेर 3 ठाउँमा राखेको, किन युद्ध गरेर लडाइँ गरेर लगिदियो भने एक ठाउँबाट जल्यो भने
ती त अब ती त तपाईँको पछिल्ला हाम्रो भनौँ न 17औं शताब्दी पछाडिका पाण्डुलिपिहरू नै सायद बेसी होला नि, त्योभन्दा अगाडिका पाण्डुलिपिहरू छन् हाम्रो 16औं 17औं पछाडिको मात्रै
हो होइन छ हामीसँग त होइन होइन हामीसँग छ, हामीसँग नभए अरूले किनेर लगिसक्छ, उताबाट खोजेर ल्याउनुपर्छ होइन।
त्यही त ठिकै छ।
बिक्री भइसकेको अवस्थाहरू छ।
म त्यतिमा गइनँ सर, एउटा प्रश्न चाहिँ तपाईँलाई सोध्न चाहेँ, तपाईँ हिस्ट्रीको होइन प्राध्यापक पनि होइन, जस्तो मानदेव लिच्छवीकालीन राजा होइन त, लिच्छवी वंशी होइन त मानदेव, मानदेवको पालादेखिको चाहिँ हाम्रो यहाँ तपाईँको शिलालेखहरू पाइन्छ।
चाङ्गुनारायणको शिलालेख भन्छ हामीहरूले 521 भनेर।
मानदेवको अरू भनौँ त्यो लिच्छवीकालीन राजाहरूको सबैभन्दा धेरै शिलालेख पाइन्छ। तर किराँतीहरूले 1500देखि 1800 वर्ष शासन काठमाडौँलाई नै तपाईँको केन्द्र बनाएर गरे भनिन्छ, तर उहाँहरूको एउटा पनि शिलालेख चाहिँ अहिलेसम्म आएको छैन। उहाँहरूको लिपि कुन थियो होइन, तपाईँको भाषा कुन थियो, शिलालेखहरू किन पत्ता लागेन, कुनै पाण्डुलिपिहरू पत्ता लागेको छ कि छैन? तपाईँहरूले चाहिँ यो इतिहासशास्त्रमा यो पढ्नु भएको छ कि छैन?
त्यही त तपाईँले अब त्यो तपाईँले हेर्नुभयो भने पाण्डुलिपि भन्ने हस्तलिखित भयो होइन। त्यतिखेर पनि तपाईँले के जुन चाहिँ गोपाल वंशावली भन्ने पाउनुहुन्छ नि त, कसैले पछि जयस्थिति मल्लको पालामा आएर वंशावली लेख्न लाग्यो अरे होइन।
त्यो त पछि,
पहिले को को थियो भने इतिहास सुन्नेको ओरल हिस्ट्रीलाई सुनेर, पहिलेको कुरा सुनेर कुनै पण्डित आउँछन्, कुनै लेख्ने मान्छे आउँछ। किन काठमाडौँमा त किन तिब्बत जाने धार्मिक मान्छेहरू पनि यही बाटो इन्डियाबाट यही बाटो आउँथे, तिब्बतको पनि धार्मिक मान्छे यही बाटो भएर तिब्बत के अरे इन्डिया जान्थे। अनि तिनीहरू रेस्ट गर्ने ठाउँ हो क्या काठमाडौँ चाहिँ, फेरि पहाडै पहाड हिँड्दा आउँथ्यो, रेस्ट गर्ने ठाउँ। यहाँ रेस्ट गर्दै धनी मान्छे यहाँको मान्छेहरू, समुदायको मान्छेहरूले ए ठुलो मान्छेलाई विद्वानलाई राख्यो भने केही लेखी पनि दिन्छ भन्ने हुन्थ्यो क्या, खाना पिउने पैसा पनि दान पनि दिने, अनि हजुर लेखिदिनुहोस् भन्ने, कुनै धार्मिक किताब उल्टा गरिदिने, अनि केही कुरा लेखिदिने, अब जे भन्न लाग्यो उनीहरू लेखिदिइहाल्ने उनीहरू त। अनि डकुमेन्ट त्यो तयार। तर तपाईँले हेर्नुभयो भने के देखिन्छ भनेदेखि तपाईँले खालि चाइनिजहरूले लेखेको इतिहासको किताबहरूमा हेर्नु भने चाइनिजहरूको जुन वर्णन छ नि त, तपाईँले फाइयानको कहाँ त्यो त होइन, त्योभन्दा पहिलेको पनि छ नि त घटनाहरू त।
त्यो पनि पछि आएर भयो नि त, त्यो त त्यही मानदेवहरूकै पाला
त्यो त तपाईँले पछि नरेन्द्रदेवको पालाको तपाईँले भन्नुहुन्छ, नरेन्द्रदेवको त उता भृकुटीको कुरा आउँछ, पछि आयो मानदेवभन्दा पछि आयो त्यो त होइन, अंशुवर्मा पहिले मानदेव त्यसबाट आएको। तर यो तपाईँले अनि फेरि त्यसपछि नरेन्द्रदेवको कुरा, नरेन्द्रदेवको उतातिर नरेन्द्रदेव त अब के अरे हाम्रो भृकुटीको भाइ नै हो भन्छन् भन्ने चाहिँ मान्छेले, दाजुभाइमध्ये केही हो, त्यसरी त्यहाँबाट उसले चाहिँ उता गएर बच्चामा बसे, ठुलो भएपछि उसले सहयोग गरेर यता आयो भन्छ। तर त्योभन्दा अगाडिका जुन बौद्ध भिक्षुहरू अथवा चाइनाको अथवा तिब्बतका बौद्धसँग सम्बन्धित ज्ञान प्राप्त गर्नलाई मान्छे ओहोर दोहोर गर्छ। राजनीतिक कुरा तपाईँले गरेको अहिले चाहिँ ओ हो, यो सबै धामहरू घुम्नको लागि हो हो ओ यो जानु आउँछ।
होइन, त्यो त चार धाम तपाईँको लुम्बिनी, गया होइन, अनि अर्को के अरे प्रयाग जानको लागि उनीहरू यताबाट आउँथे बुद्धिस्टहरू होइन।
अब तपाईँले हेर्नुभयो भने स्वयम्भू पुराण हेर्नुहोस् अहिले होइन, स्वयम्भू पुराण त कसैले कसैले हातले लेख्यो नि त, स्वयम्भू पुराण त लेखेको छ। अब स्वयम्भू पुराणमा के छ त भन्दाखेरि त्योभन्दा अगाडिको यो त तपाईँले नेपालको काठमाडौँको भ्यालीको उत्पत्ति भएकै मञ्जुश्रीले कसरी गर्यो भन्ने कहानीहरू छ होइन, त्यसमा छ नि त। अब यो सबै कहानी हेर्नुभयो भने त त्यो लेखेको त त्यतिखेर लेखेको त होइन त, पछि
अनि त्यसको मतलब त्यसको डेट, एक्ज्याक्ट डेट त कहिले हो भन्ने छैन नि त, त्यो त कथा मात्रै जस्तो भयो होइन।
त्यति त्यो त के भन्छ, तर त्यो के छ भने डेट हेर्नलाई आजकल त के त्यो त्यतिखेर सामग्री भेटियो भने त्यो सामग्रीलाई टेस्ट गर्दा यो कति सालको पुरानो भन्ने थाहा हुन्छ नि त।
त्यही त हामी आर्कियोलोजिकल एभिडेन्सको कुरा गर्दाखेरि किराँतले चाहिँ होइन, किराँत वंशहरूले नेपालमा शासन गरेका थिए, त्यो पनि केन्द्रबिन्दु काठमाडौँलाई बनाएर शासन गरेका थिए भन्नेका चाहिँ आर्कियोलोजिकल एभिडेन्सहरू के के हुन् भन्न।
हो होइन, त्यो सुन्नु, त्यतिखेर सुन्नु, त्यतिखेर के छ भने नि किराँतहरूले काठमाडौँमा गोपालकाल, महिषपालकाल, महिषपालहरूलाई हराएर किराँतहरूले शासन गर्यो भने त्योभन्दा पहिले यहाँनिर केन्द्रबिन्दु उनीहरूको थिएन, पहाडी एरिया हो। अथवा तपाईँले हेर्नु, जब त्यो तपाईँले महाभारत हेर्नुहुन्छ नि, कौरव र पाण्डवको झगडा, कौरवहरूलाई नेपालको तिनवटा किराँत राजाले सहयोग गरेको छ, एउटा राजाको कुरै छैन, यो राजा मात्रै भन्छ कि मान्छेले। तपाईँ इतिहास पल्टाएर हेर्नु भने पुरानो उसमा अब त्यसमा के नेपालको त्यतिखेर नेपाल त टुक्रा टुक्रा राज्य थियो, सबै समग्र थियो नि, यो काठमाडौँ खाल्टोलाई नि नेपाल भनेको थियो, तर अरू राज्य पनि थियो। भनेपछि यहाँ राज्य गर्ने पनि प्लस पूर्वतिरका अरू पनि किराँतहरूले गर्दा 3टा किराँत राजाहरूले तर फेरि कसलाई पाण्डवलाई सहयोग गरेको होइन, कौरवहरूलाई सहयोग गरेको पाउँछ फेरि हेर्नु इतिहास हेर्दाखेरि। अब यो त के छ भने एउटा इतिहास एकपल्ट एकवटा लेख्छ अनि फेरि अर्को नयाँ प्रमाण भेट्छ। अहिले तपाईँलाई म आज तपाईँलाई एउटा बताइदिन्छु, हामीले सेन वंशको इतिहास पढ्यौँ, पढायौँ, यत्रो वर्ष भयो होइन। तर हेटौँडा मकवानपुरमा सेन वंश भयो, त्यहाँबाट हुँदै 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 जित्दै गएर विजयपुर चौदण्डी भयो भन्छु होइन। तर मैले यसो अस्ति जब मैले बीपी कोइरालाको बुवा कृष्णप्रसाद कोइरालाले चन्द्र शमशेरको पालोमा सिराहाको माडर भन्ने ठाउँमा महिला समिति गठन गरेको थियो भन्ने कुरा आयो नि, त्यसको लागि त्यो कार्यपत्र प्रस्तुत गर्न म गएको थिएँ। रामवरण यादव प्रथम राष्ट्रपति पनि जानुभएको थियो, डाक्टर शशाङ्क कोइराला पनि जानुभएको थियो, किनभने उनको हजुरआमाको कुरा थियो त्यसमा। त्यो कमिटी बनाउँदा कुरा मैले जब खोज्दै खोज्दै गएँ नि, मातृका प्रसाद यादवले लेखे, के अरे मातृका प्रसाद कोइराला, मातृका कोइराला भन्छ नि हाम्रो बिपीको दाजु, पहिलो प्रधानमन्त्री भन्नु यहाँको जेठो छोरा, उसले लेखेको एउटा किताबमा के लेखेको रहेछ भनेदेखि सबैभन्दा पहिले सेन वंशको उदय सप्तरीको रूपनगरभन्दा उत्तरपट्टि त्यहाँ भएको त्यो औलिया बाबा भन्ने एउटा थियो, त्यो औलिया बाबा भन्ने त्यहाँनिर कोसीको उसमा बस्थ्यो, त्यो निसन्तान त भएपछि त्यो औलिया बाबासँग वरदान माग्न गए, त्यो कथा छ क्या त्यसमा।
प्रधानमन्त्री
अनि त्यही त्यो चाहिँ सेन वंशी राजा चाहिँ बिस्तारै फैलिँदै फैलिँदै मकवानपुरसम्म पुगेको, पछि फेरि यता मासिँदै गएपछि फेरि उताबाट केही वर्ष पछाडि फेरि उताबाट फेरि बढ्दै बढ्दै यसरी आएको भनेर भनिसक्यो। हेर्नु त सुरु त उहाँबाट भएको थियो, हामी त खालि के भन्थ्यौँ मकवानपुरबाट भएको भने यो पनि एउटा नयाँ विषय खोजी भयो नि त। यसरी के हुन्छ भने इतिहास भन्ने कुरा त्यो ठ्याक्कै लिखित प्रमाणहरू नभेट्दाखेरि तपाईँले भने जस्तै पाण्डुलिपि अथवा त्यो तपाईँले
होइन, यस्तो सरकारले यसमा इन्टरफेरेन्स गर्नुपर्छ कि, किनभने अब को मान्छेले के भन्छ के लेख्छ भन्ने आधारले इतिहास बन्नु हुँदैन, सरकारले नै गर्ने हो।
अभिलेखहरू नभेट्दाखेरि हो राष्ट्र। त्यही भएर मैले भने नेपाल सुन्नुहोस्, विक्रम सम्वत 2026 सालमै नेपालको राष्ट्रिय इतिहास लेख्नुपर्छ भनेर सरकारले निर्णय गरेको थियो, तर कसले राजालाई चुग्ली लगाए त्यो बन्द गरिदियो राजाले फेरि 26 सालमै।
हुन त कति सालमा
म त्यसो भर्खर एक वर्ष भएको थिएँ, म 25 सालमा जाने
कति सालमा अनिखेरि लेखा हो त इतिहास?
खोइ त अनि राष्ट्रिय इतिहास अहिलेसम्म लेखेको छैन, नेपालको राष्ट्रिय इतिहास भनेर अहिलेसम्म लेखेको छैन।
सबै विदेशीले लेख्दा मात्रै छ होइन त अधिकांश
हो, नेपाल सरकारले विधिवत निर्णय गरेर ल यो गर्ने लेख्नु भनेर सरकारले लेख्न हो।
होइन। अहिलेसम्म जति पनि हामी पढ्छौँ नि अनि त्यसलाई हामी राष्ट्रवादको चाहिँ नाम दिन्छौँ, तर या त तपाईँको के अरे
अब तपाईँ सुन्नु न, तपाईँले बताइदिन्छ हामी नेपाली के भन्छ, हामी जहिले पनि स्वतन्त्र छ भनेर लेख्छौँ, तर कुनै पनि चाइनिजले लेखेको इतिहास पढ्नुहोस्, नेपाल हाम्रो अधीनमा थियो, हामीलाई 5-5 वर्षमा सौगत पठाउँछ भनेर लेखेको छ। चाइनिज किताबलाई हेर्नु, म त अहिले पनि छक्क पर्दैछु त, पहिला त थाहा थिएन हेर्नुहोस्, अब त चाइनिज भाषाको किताब त उल्टा भयो नि त, अब इङ्ग्लिसमा उल्टा भयो भयो, अरे उनीहरूले दाबी गर्दैछ हेर्नुहोस्। अब हामीले आफै सोचेर भयो, अरूले हामीलाई के सोचिरहेको छ पनि हेर्नु पऱ्यो नि।
त्यही त 100 वर्ष अगाडि आएर सिल्भा लेवीहरूले लेखिदिइसके होइन, राइट ब्रदर्सहरूले लेखिदिएका छन् होइन,
त्यही त तपाईँले त्यो the rise of the house of Gorkha भन्ने एउटा किताब थियो होइन, अर्को के क्राइसिस भन्ने एउटा किताब थियो। यसो किताबहरू पनि जुन छ नि तपाईँले हेर्नुभयो भने तपाईँले जो जो उनीहरू व्यापार गर्ने सन्धि गर्न आउँथे नि अथवा कुनै बाहनाले यहाँ घुम्न आउँथे नि, उनीहरू एउटा पुस्तकै लेखेर जान्थे। त्यो त एउटा खुबी हो नि त। हामी पनि अब कुन ठाउँ अहिले गयौँ भनेदेखि त्यो एउटा रिसर्च आर्टिकल लेख्ने मेटर कलेक्सन गरेर जान्छौँ नि त। तर विदेशले आएर कर्कप्याट्रिकले लेखिदियो किताब यहाँ आएर, हो कर्कप्याट्रिकले किताब लेखिदियो भने चाहिँ के छ भने किताब
कर्कप्याट्रिकको भयो होइन। त्यही त महेन्द्रमालामा जति पढ्यौँ त्यति मात्रै इतिहास जस्तो लाग्छ हामीलाई होइन, तर इतिहास त्योभन्दा ब्रोडर छ होइन।
इतिहास जति खोज्यो त्यति बृहत् छ। वास्तवमा इतिहासको ज्ञान नहुने भने मानव मानव नै हुन सक्दैन,
इतिहासको ज्ञानले मात्रै सबै कुरा पूर्ण त हुँदैन, तर इतिहासलाई संरक्षण गर्नु चाहिँ हामी सबैको दायित्व हो होइन।
बुझ्नै पर्छ होइन। त्यो त खाना त पशुले पनि खान्छ नि त,
त्यही भएर त त्यो किराँत वंशको चाहिँ होइन शिलालेख केही त भेट्यो हुन्थ्यो, कस्तो भाषा कस्तो थियो, धर्म कस्तो थियो होइन, लिपि कस्तो थियो भन्ने कुरा चाहिँ बुझ्न मन लागिरहेछ।
पशुले चाहिँ थाहा हुन्थ्यो खोजेर।
तर अब तपाईँको यो पुस्तकमा केही छ कि आशा गरौँ होइन, पढिसकेपछि थाहा हुन्छ।
हजुर हजुर
सर म विषयवस्तुमा प्रवेश गर्न चाहेँ होइन। अब माहौल तातिएको छ, तपाईँ अस्ति सिरा जानुभयो, सिरा गएपछि नै होइन त आन्दोलन यहाँ भएको कि त्यो
होइन, राजा त्यो कतिपल्ट 2 दिन पछाडि आउनुभयो यहाँ, के अरे राजाको सवारी भएको भनेको।
तपाईँ गइसके पछाडि यहाँ राजाको सवारी भयो, 25 लाख जनता काठमाडौँमा उत्रे होइन, भारतीय टेलिभिजनहरूमा सनसनीपूर्ण न्युजहरू बन्यो, धेरै कुराहरू भयो। अब डाक्टर साहब तपाईँलाई एउटा प्रश्न गर्न चाहिँ मैले के चाहेँ भने तपाईँले ठ्याक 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 मिलाउनु भएको छ। तपाईँले के भन्नुभएको थियो भने पहिला राजाको वक्तव्य आउँछ भन्नुभएको थियो, आयो होइन। त्यस पछाडि 2-4 हजार मान्छे अब नारायणहिटी अगाडि आउँछन् भन्नुभएको थियो, त्यो पनि भयो। त्यस पछाडि 2-4 लाख मान्छेले अब काठमाडौँ घेर्छन्, अनि त्यस पछाडि भारतीय टेलिभिजनमा यो डिबेटको कुरा हुन्छ, त्यस पछाडि भारतीय पक्षले अनि हामी के गरौँ भनेर सोध्न कर लाग्छ, अनि त्यस पछाडि नेपाललाई यसै राजसंस्था पुनर्स्थापना हुन्छ भनेर तपाईँले दिएकै रोड म्यापमा सबै चलिरहेछ। म चाहिँ के भन्छ, यो ज्योतिषीहरूको कुरा भन्दा नि तपाईँको कुरा पो विश्वास गर्नु मन लाग्छ क्या सर, के हो भन्नुहोस् त?
होइन, ज्योतिषीले टाइम मिलाएर भन्छ,
यो तपाईँको भविष्यवाणी थियो कि विश्लेषण हो?
त्यस्तो हुँदैन। हेर्नु कस्तो हुन्छ भनेदेखि नि, यो सबै अमेरिका के चाहिरहेको छ, भारत के रहेछ, चिन के रहेछ, अमेरिका आन्तरिक समस्या के छ, चिनको के छ, भारतको के, सबै बुझिसकेपछि बल्ल यो केल लगाउन सकिन्छ। किनभने नेपाललाई एकताका पृथ्वीनारायण शाहले दुई ढुङ्गा बिचको तरुल भन्थे, तर अशोक मेहतालाई तीन ढुङ्गा बिचको तरुल हो तिमीहरू भनिदिइसक्यो।
पृथ्वीनारायण शाहको पालामा चाहिँ दुई ढुङ्गा बिचको तरुल कसरी भयो सर? त्यति बेला त भारत भन्ने देशै थिएन सर।
होइन, त्यो त
त्यति बेला त होइन धेरै, त्यतिभन्दा नि धेरै
भारत नभए ब्रिटिस त थियो नि त, त्यसलाई उसले भारत त भनेको छैन, दुई ढुङ्गा बिचको तरुल भनेको छ उसले। अनि त्यो ब्रिटिस त थिएन त्यहाँ, कस्तो कुरा गर्नुहुन्छ त्यो?
ब्रिटिस त कहाँ कहाँ थिए नि, अब तपाईँ युनियन टेरिटोरीहरू थिए
होइन, त्यो त यतापट्टि ब्रिटेन थियो नि, यतापट्टि ब्रिटेन थियो, यतातिर ब्रिटेन थियो, यतापट्टि चाइना थियो।
अनि ब्रिटेन होल भारतमा त थिएन नि त्यति बेला, होल भारत ब्रिटिसको कब्जामा थियो त।
के को हो त नि सबै तनिको भारत कति कसको कब्जामा थियो त्यतिखेर त?
अनि युनियन टेरिटोरीहरूलाई पछाडि किन ल्याएको त?
अनि हामीलाई युद्ध गर्न आएको हो नि त, तपाईँले यहाँ युद्ध गर्न को आयो?
500 वटा भन्दा बेसी। त्यो प्रिन्सली स्टेटहरू भनेको चाहिँ के हो त?
सुन्नु, दुईवटा आयो, सुन्नुहोस् तपाईँलाई बताइदिन्छु। एउटा के आयो भनेदेखि जयप्रकाश मल्लले जुन अन्तिम मल्लकालीन राजा थियो नि यहाँनिरका, पृथ्वीनारायण शाह जसलाई हराए, तिनले हामीलाई पृथ्वीनारायण शाहले खतम बनाउन आँटे। सहयोग चाहिँ यहाँको पादरीहरू जो बसेको थियो ती पादरीहरू मार्फत अङ्ग्रेजहरूलाई खबर पठाएर अङ्ग्रेजहरूको सेना सिन्धुलीगढीमा लडेको त अहिले त्यहाँ देखिहाल्नु किल्ला, सिन्धुलीगढीको त्यो हाम्रो लडेको त्यहाँनिरको कहानी त कत्रो छ।
हो त। अनि पृथ्वीनारायण शाह स्वयंले चाहिँ तिनै तपाईँको मुसलमानहरूलाई लिएर आएर बन्दुक, त्यही अङ्ग्रेजहरूकै बन्दुक बनाउन लगाएको होइन त।
यस्तो सिका त्यही त।
अनि अर्को कुरा यतातर्फ चाहिँ
अब सुन्नु, त्योभन्दा अगाडि सुन्नु, त्योभन्दा अगाडि मकवानपुर जित्दाखेरि मीर कासिम अभियान भन्ने थाहा छ नि तपाईँलाई, बङ्गालीहरूको त्यो आएको त्यहाँ, त्यसलाई पनि जितेको हेर्नुहोस् त। अनि त्यो पृथ्वीनारायण उतापट्टिको त सबै याद गरेर बसेको हुन्छ नि त तपाईँ।
मीर कासिम त अब अङ्ग्रेजहरूको विरुद्धको चाहिँ सेना खडा गरेको थिए मीर कासिमले होइन।
हो, विरोध थियो, उसले तयार गरेको थियो।
तर यता तपाईँको चाइनामा पनि टिबेट स्वतन्त्र राष्ट्र थियो त्यति बेला कि 80सम्म पनि स्वतन्त्र राष्ट्र थियो।
अनि त्यो सुन्नु न तपाईँ, त्यो भने पृथ्वीनारायण शाहले पनि सुरुमै दुई ढुङ्गा बिचको तरुल भनेको होइन नि त, मर्नुभन्दा अलिकति अगाडि मात्रै भनेको क्या हो, सबै बुझ्छ होइन।
ए पछि अलि चेन्ज भयो।
सुरुमा त अब त्यो बङ्गाल थियो, त्यो बङ्गाल पनि उसले क्याप्चर गरिसक्यो। कसले भन न, ब्रिटिसले बङ्गाल पनि लियो नि पछि त, बङ्गालमा द्वैत शासन सुरु गर्यो, ऊ गर्यो, अनि त्यो सबैले चाहिँ अब ब्रिटिसमय भयो नि त, उसले थाहा पाइसक्यो।
कसले?
अनि उसले थाहा छ दिननाथ शर्मालाई पठाएर त्यो तराईको छ नि, तराईको भूभागमा उसले चिठी के पठाएछन्, तराईमा डकैती लागेर लुटपाट हुन्छ, तपाईँ पनि सुरक्षा गर्न आउनु सक्नुहुन्न, हामी पनि यहाँ त्यहाँको मान्छेलाई सुरक्षा छैन, त्यहाँको मान्छेलाई सुरक्षा दिनको लागि तपाईँलाई पहिलेको सरकारहरूले जति राज्यले जति तपाईँलाई दिन्थ्यो, 14 हातको त हात्ती भनेको छ नि त्यो के के त्यो जे जे दिन्थ्यो सबै हामी दिन तयार छौँ, कृपया त्यो हामीलाई दिनुहोस् भने पृथ्वीनारायण शाहले चिठी पनि लेखेको छन् हेरेर। अनि भनेपछि सुन्नुहोस् त, अनि त्यो त कसलाई लेखेको चिठी भन्दाखेरि त्यो उतातिर त्यो ढुङ्गा नभएको चिठी लेखिरहनु पर्थ्यो, झ्याप्प पारेर ल्याए भइहाल्थ्यो नि त। त्यसो भएपछि त्यो के भने दुई ढुङ्गा बिचको तरुल भने पछिबाट हेर्नुहोस्, नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउने अमेरिका नभएको नेपाल संयुक्त राष्ट्र सदस्य हुन्थेन। अहिले नेपाल भनेर हामी नेपाली भनेर बाँच्नु पनि सक्दैन, त्यो त फेरि बिर्सनु हुँदैन हामीले। कहिले जसले बिर्सन्छ त्यो मान्छे मूर्ख हो हेर्नुहोस्। किनभनेदेखि संयुक्त राष्ट्रको सङ्घ सदस्य नहुँदा के हालत बस्छ विश्वको देशहरूको हेर्नुहोस्। अनि त्यसपछि हामी संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउनलाई हामीलाई अमेरिकाले गरेको सहयोगले गर्दाखेरि अशोक मेहताले बुद्धि पुऱ्याए, यो तीन ढुङ्गा बिचको तरुल छ अहिले भन्यो भने अब त्यहाँबाट सुरु गरौँ हेर्नुहोस्। सुरु कहाँबाट गरौँ भने तीन ढुङ्गा बिचको तरुल भएकोले तिनटैलाई ब्यालेन्स मिलाउनु पर्छ। अब तिनवटा ब्यालेन्स मिलाउँदा के छ त भन्दाखेरि राजा आउने भने राजाको सवारीमै यति भेला भएको छ मान्छे। तपाईँले भन्नु 25 लाख, तपाईँले त्यही अब सगाजीले भनेको भन्दा अब सगाजीले वकिलले त इन्जिनियरले भनेको म त भन्थेँ बरु पत्याउँथेँ तपाईँलाई।
मैले भने होइन, हाम्रो स्वागतजीले भने, अब जेडी बक्सीले अब गगनदीप बक्सीले भनेको 4 लाखभन्दा बेसी रे होइन, अब पूर्व मेजर जेनरल भनौँ कि जर्नल भनौँ होइन, उहाँले भनेको 4.5 लाख, 4 लाख ओभर होइन। अब स्वागतजीले भनेको 25 लाख, अब अरूले कति कति आफू आफू अनुसार भनेका छन्।
अब तर एउटा कुरा के छ भने देशभरिको मान्छेले त्यो लाइभ हेरेर बसिरहेको थियो।
अँ
3 करोड भने पनि फरक पर्दैन, इन्डियनहरू पनि हेरेर बसिरहेछन्। त्यो दिन म बिहारमा थिएँ हेर्नुहोस्, झन्झारपुर।
बिहारमा हुनुहुन्थ्यो?
अब म सेन वंशीहरूको पहिलो राजधानी के अरे राज्य भएको ठाउँ हेर्न गएको थिएँ म त्यतिखेर।
ए
जतिखेर यहाँ जुलुस निक्लिरहेको थियो त्यतिखेर म त्यहाँनिर थिएँ हेर्नुहोस्। अब तपाईँले यति भएर बुझ्नुहोस् भनेपछि के छ भनेदेखि
होइन, तपाईँले जसरी रोड म्याप दिनुभएको थियो नि त, पहिला यसरी अलिकति ऊ आउने अनि त्यो चाहिँ ट्राई हुन्छ, त्यो मिडियामा आउँछ कि आउँदैन, त्यो पनि भारतीय मिडियामा कभरेज भयो।
अब के हुन्छ त भने त्यो अब रोडमा पनि तपाईँलाई बताइदिन्छु।
त्यस पछाडि जुन यो आयो यो पनि भारतीय मिडियामा कभरेज भयो। अबको रोड म्याप चाहिँ के हो
सुन्नुहोस्, हिजो तपाईँले भन्नु नि त्यहाँनिर एउटा रञ्जित रेले इन्टरभ्यू दिएको छ भारतीय उसमा
इन्डिया टिभीमा?
हो, त्यसको लास्टको उसको सुन्नुहोस् के छ भनेदेखि नि उसको त्यसबाट बिल्ल्याङ मान्छेले ए रणजितले यसो भन्नु कहिले नेपालको राजाले सहयोग गरेन भनेर सबै अब राजा ल्याउँदैनन् भन्छन्। रणजितको पुरै सुन्नुहोस्, सुनिसकेपछि मसँग बहसमा बस्नुहोस्। उसले अब भनेका छन् अब राजा ल्याउनु पर्ने बेला भयो भनेर। कसरी भनेको छ म तपाईँलाई बताइदिन्छु। उसले त्यहाँ के भनेका छन् भनेदेखि पहिलो टु पिलर पोलिसीमा हामी थियौँ नेपालमा, राजा र राजनीतिक दल सँगसँगै लाने, 7 सालमा पनि हामी त्यही गरेको, 25सम्म त्यही गरेको, त्यही गर्न भने हामी अघि बढिरहेको थियो। तर राजा ज्ञानेन्द्रले आफ्नो हातमा सत्ता लिएपछि जनता, लाखौँ जनता सडकमा गएपछि हामी बाध्य भयौँ। हामी राजाको पक्षमा लाग्ने कि जनताको पक्षमा लाग्ने? हामी जनताको पक्षमा लाग्नुपर्छ भन्ने विश्वको प्रेसर आयो, हामी जनताको पक्षमा लाग्यो, राजालाई हटायौँ। के भन्छ उसले? जनताको राजनीतिक पार्टीको पक्षमा लाग्यो भने जनताको पक्षमा लाग्यो अनि राजालाई हटायौँ भनेछ है। तर त्यसो राजालाई हटाइरहेछ, अब राजा हामी ल्याउँदैनौँ भनेर सोचिरहेको छु। तर अहिले अब त्यो जसको पक्षमा लाग्यो ती त्यसले बनाएको नेताहरू झन् बर्बाद भयो, बदनाम गर्ने ऊ भयो। अब जनता फेरि सडकमा आएको देखियो। अब हामी फेरि त्यहाँ जनता र राजनीतिक पार्टी बिचमा झगडा हुँदा जनता जसको पक्षमा लाग्छ त्यतैतिर हामी लाग्छौँ भनेर उसले भनेछ। अब जनता मेरो पक्षमा पनि लाग्छ भनेर अब समाजवादीहरूले 15 गते चैतमा जुलुस निकाल्दैछ। अब त्यो जुलुसभन्दा अगाडि राजाले निकाल्ने जुलुस, राज संस्थावादीहरूले निकाल्ने जुलुस ठुलो हुन्छ कि त्यो ठुलो जुलुस हुन्छ? त्यो जुलुस उसले हेर्छ, त्यस पछाडि डिसिजन गर्ने कुरा हो। यहाँ हेर्नुहोस्, अब अहिलेसम्म डिसिजन छैन ल्याउने नल्याउने भनेर। अनि तपाईँहरू भन्नुहोस् अब ल्याउँदै ल्याउँदैन भन्ने छैन। अहिलेसम्म ऊ डिसिजन, भारत आजको मितिसम्म डिसिजन छैन। भारतले के गर्छ थाहा छ? 4जना रको मान्छे यहाँ पठाएको छ, हेर्नुहोस्, 7 दिन भयो, भोलि लास्ट डेट हो।
अस्तिदेखि हल्ला त चलिरहेको हो, तर कोही होइन पनि भन्छन्, कोही हो पनि भन्छन्। अब रहेका मान्छे त स्टेसनै यहीँ छ।
सुन्नुहोस् न, मैले भने जस्तो तिनीहरूले के म्यासेज दिए, 7 दिनको म्याद दिएछन्। तपाईँ राजनीतिक सहमति गरेर, गणतन्त्रवादीहरू राजनीतिक सहमति गरेर हामीले 72 सालमा भनेको जस्तै हिन्दू राष्ट्र राख्ने हो, राजा बिनाको है, फेरि त्यो पनि राजा बिनाको हिन्दू राष्ट्र राख्ने हो, राख्ने भए 7 दिनभित्र हामीलाई डिसिजन दिनुहोस्, होइन भने हामीले गर्नुपर्ने काम हामी पछि गरौँला। त्यो भनिसकेपछि त्यस पछाडि के हो, 2+1 को रणनीति अनुसार चाइनिजको इसारामा यहाँ के भयो, केपी ओलीलाई अब त्यो ल्याउनु त ल्याउने, कसरी गर्ने, प्रचण्डलाई फोन गर्न लगाए। केपी ओलीले आफै फोन गरेर बोलाएको प्रचण्डलाई, हेर्नुहोस् तपाईँ अचम्म मान्नु होला फेरि यो केपी ओलीले फोन गरेपछि
तराईमा भएका प्रचण्ड आफै हान्ने आएका होइनन्,
आयो होइन नि त्यो क्याब प्याकअप गरेर पहिले चाइनिजले भन्यो बा
केपी ओली चाहिँ आफू आएका छैनन् काठमाडौँ। अनि अस्ति केपी ओली आएको थिएन नि त त्यो दिन।
के होइन, अनि केपी ओली किन आउनु पर्यो? उसले त तपाईँ त्यता आउनुहोस् भनेर के भन्यो, उताको टोली आएको थियो नि, यताको टोली आएको थियो नि त, टोली विदेशी हो टोलीसँग।
ए टोलीसँग चाहिँ भेट्न
तर के भने टोलीसँग भेट्नुभन्दा पहिले त यो सरकारले मान्नु पऱ्यो नि टोलीको कुरा। फेरि ती टोलीका मान्छेहरूले प्रचण्डलाई भने तपाईँ आउनुहोस् यो सरकारमा बस्नुहोस् र यो सहमति गरेर हिन्दू धर्म ल्याइदिनुहोस् होइन। सुन्नुहोस्, अब त्यति भनिसकेपछि अनि फेरि सरकारमा जाने कुरा कहाँ केपी ओलीले मान्छ मान्दैन, फेरि के हुन्छ भन्दाखेरि केपी ओलीबाट म तपाईँलाई फोन गराइदिन्छु भनेपछि ल उसले केपी ओलीले उसले झुकाएको देखिस् त शरणमा आउनु पऱ्यो, तैँले त फोन गर्नै पऱ्यो भनेर इगो मात्रै हुँदो, इगो पुरा भयो। केपी ओलीले फोन गर भनेपछि ऊ चट्ट प्याकअप गरेर फुत्त आए। अब रस्साकसी भएपछि कुन मन्त्रालय नै, अब तिनवटा मन्त्रालयको नाउँ त आउट भइसक्यो होइन, भौतिक पूर्वाधार, अब त्यो के अरे ऊर्जा, अब माओवादीले पाउने मन्त्रालय
कसले मन्त्रालय कसले? अनि अस्ति फेरि हामी सरकारमा जाँदैनौँ भन्यो भने त प्रचण्डले फेरि अनि
हो, त्यो त अनिखेर ठुलो पदले त भन्छ नि। अब त्यो केपी ओलीले स्वर्ग नर्कसँगै जान्छु भने होइन एक दिन अगाडि के भयो त,
होइन, अनि के काङ्ग्रेस पनि अनि सबै दल एकै ठाउँमा
तिनटै भन्नु, अब अरू अलि अरू कुरा छोड्ने
भनेपछि त ए सत्ता सबै सत्तापछि अब बरु सबैलाई बनाइदियो भइहाल्यो, सबै पार्टीलाई एकचोटि।
सबै त हो। सुन्नु, त्यही त राष्ट्रिय सहमति जस्तो गरेर देखाएर सायद आज बैठक हुँदैछ, के के हुँदैछ अब त्यो, तर यहाँ उसलाई चाहिँ केही चाहिन्छ भारतलाई चाहिँ फेरि भारतको मान्छेलाई सरकार बनोस् नबनोस् तर यिनीहरू मिलुन्, यिनीहरूले राजनीतिक सहमति गरेर छिटै भोलिसम्ममा एउटा संविधान संशोधन समिति बनाउँछु भनेर बाचा गरेर एउटा विज्ञप्ति जस्तो निकालिदियो भने, एउटा निर्णय गरिदियो भने ऊ खुस भइहाल्छ। फेरि राजाको आन्दोलन फेरि 1 महिना 2 महिना सर्छ। हेर्नुहोस् है, मैले फेरि भनेको छु, दोहोऱ्याएर म भन्छु तपाईँलाई है, 1 महिना 2 महिना फेरि सर्छ।
बुझेँ मैले।
तर उनीहरू जो आएको छ टिम, त्यो टिम कन्फिडेन्ट हुनु पऱ्यो। हामीले बात कुरा गऱ्यौँ, यिनीहरूले अब संविधान संशोधन धर्म हिन्दू राष्ट्र राख्ने भए भनिसकेपछि कालिदास बाबा आउनुभयो, हेर्नुहोस् हिजो आउनुभयो, आज फेरि हिँडिसक्नुभयो। हेर्नुहोस् है त, अब त्यो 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 तपाईँले उसले आफ्नो अन्तिम सन्देश सुनाएर गइसक्नु भएको छ। अब तपाईँले के देख्नुहुन्छ भने तपाईँले हेर्नुभयो भने सन्देश
म त के देख्छु भनौँ, तपाईँले भन्नुभएको थियो नि एकचोटि वामदेवले केमा हस्ताक्षर गर्न मानेनन्, अनि पछि घुमाएर हातलाई यसरी घुमाएर अर्कोतिरबाट समातेर कान समातेर अनि हस्ताक्षर गर्न लगाए भने जस्तै हिजो भारतले चाहेको जस्तो भएन।
ल्याएर उपप्रधानमन्त्री बनाएर पनि कुरायो।
अब घुमाएर माखे साङ्लोमा पारेर यिनै जनताको वाइवाईमा केपी ओली प्रधानमन्त्री भएर त्यति बेला संविधान जारी गरेका थिए होइन। केपी ओली प्रधानमन्त्री हुनको लागि संविधान हतारमा जारी गरे, पछि भारतले विरोध गर्दाखेरि उल्टो भारतलाई बदनाम गराए। अब अहिले त्यही एजेन्डा चाहिँ ओहो यो चाहिँ राष्ट्रवादी एजेन्डा हो भनेर सबैको जनजनमा पारे र बाध्य भएर केपी ओलीलाई फेरि ब्याक टु सेम एजेन्डा, भारतको एजेन्डामा आउनको लागि बाध्य बनाए। अब प्रश्न चाहिँ बिग प्रश्न के हो भने अरू त हिसाब किताब पछि गरौँला, हिजो भारतले हटाइदिएको राजतन्त्र, भारतले हटाइदिएको के गराइदिएको जनयुद्ध, अब फेरि भारतले ल्याइदिने राजा, अनि यो दिगो कसरी हुन्छ सर? हामी कहिले चैनले बाँच्दैन भने भारतले जे भन्यो त्यही गरेन पनि
दिगो हुनलाई भुटानी मोडल जानु पऱ्यो, अर्को उपाय छैन।
रञ्जित रेले भने जस्तो गर्नु पऱ्यो नि।
रञ्जित रेलीलाई पनि कसैले भनेर लेख्यो होला उसले पनि होइन। अब रञ्जित रेलीलाई पनि कसैले भनेर लेख्यो होला। अब तपाईँलाई म तिनवटा मोडलको कुरा भन्छु है, अहिले मान्छेले धेरै गरेको छैन। भारतले अहिले तिनवटा रणनीति लिएर हिँडिरहेछ। नेपालको लागि त उसले प्रधानमन्त्री बनाउनु त 5-6 जना लिस्ट बनाएर बसेछ होइन, तर भारतको तिनवटा नीति बुझ्नु मान्छेले।
कहाँ हुनु प्रधानमन्त्री त? अनि तपाईँको हिजो हजुरबाले चाहिँ मोहन शमशेरले 4 वर्षको हुँदा राजा ज्ञानेन्द्रलाई श्रीपेश लगाइदिए अरे। अब नाति महाराजले चाहिँ उहाँ दिल्ली जानुभएको छ, फर्के पछाडि ज्ञानेन्द्रलाई श्रीपेश उहाँले लगाइदिने
उहाँको श्रीमतीले मोहन शमशेर के अरे हाम्रो के अरे पशुपति शमशेरको श्रीमतीले मेरो श्रीमानलाई एकपल्ट चाहिँ मेरो जी के अरे हजुरलाई चाहिँ एकपल्ट प्रधानमन्त्री बनाउनु पर्नेछ भनेर उता प्रस्ताव राख उसले राख्यो।
पशुपति शमशेर।
अहिले हो उसले इन्टरभ्यू पनि दिइसकेको छैन।
त्यही त तपाईँले भन्नुभएको थियो।
त्यो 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 भनेर चाहिँ यो कुराले गर्दा लगेको त भिन्नै कुरा हो। तपाईँ यही कुरातिर आउँदैछु म त, सुन्नुहोस्। तिनवटा एङ्गलबाट भारतलाई डिल गर्दा भारत एकदम खुरापात, तपाईँले एकपल्ट थाहा छ। त्यो एकजना पत्रकार जानुभएको थियो हाम्रो पी खरेल सर, उहाँले भन्नुहुन्थ्यो नि त सुरुमा बस्नुभयो विदेशीहरू पनि राखेर गऱ्यो अरे, अनि सबै विदेशी उठेर गयो, अनि फेरि देशको लागि राखेर फेरि गऱ्यो अरे, त्यही पत्रकारसँग फेरि दोहोऱ्याएर गयो अरे। अघि त विदेशीहरू थियो त्यो पो त यसरी बोलेको, अब देशको लागि भिन्दै छ भनेर फेरि गऱ्यो अरे। ऊ चाहिँ अब हेर्दा पनि इन्डियन इन्डियन जस्तो हुन्थ्यो नि, त्यहाँ बसेको ती बसिरहनु भएको छ उहाँ चाहिँ, अनि छक्क पर्नु अरे, अघि त एउटा कुरा गर्थ्यो अहिले अर्को कुरा गर्छ इन्डिया भारतमा त भनेर। अनि पी खरेल सरले भन्नुभएको नि त तनिखेर, सुन्नुभएको छ नि त कहानी त, सुन्नुभएको छैन ल।
छैन।
अनि उहाँले अनि ठ्याक्कै उल्टा कुरा गर्छ अरे है फेरि, त्यो त देखाउनलाई पो त चपन दाँत त यो कुरा तिमीहरूले गर्नुपर्छ मिडियामा भनेर उसले नेपालको आफ्नो देशलाई चाहिँ यसरी सुनायो अरे। बिचरा नेपालबाट गएको हाम्रो पी खरेल सर त हेरेको हेरे भयो अरे होइन त। एउटा देखा हाम्रो उसले भने जस्तो के अरे डाक्टर ऊ हुन्छ नि हाम्रो प्रेमसिंह बस्नेत मेजर हुँदा तालिम लिन गएको, त्यो अहिले के अरे अब्दुल कलाम राष्ट्रपति हुनुभन्दा अगाडि तालिम लिन आएको गेस्ट लेक्चरको रूपमा। नेपालप्रति भारतको धारणा के छ भन्ने क्रममा नेपाललाई चाहिँ युपी बिहार जस्तै एउटा प्रान्तको रूपमा मान्छ भारतले, तपाईँले पनि त्यस्तो विचार थाहा पाइराख्नु पऱ्यो भनेर भनिदियो अरे। अनि ऊ त नेपालबाट गएको जङ्गिनु भयो त्यहाँनिर उठेर यस्तो अब्जेक्सन गर्नुभयो, ऊ पनि थाहा पाएन अनुहार हेरेर उसले पनि इन्डियन जस्तो थाहा उसले भनिदिएछ होइन बिचरा, पछि के के सच्चायो अरे होइन। यो कुरा तपाईँ सोध्नुहोस्, प्रेमसिंह बस्नेत सरले भन्नुहुन्छ है। यो सबै कुराहरू मैले यो दुइटा किन ब्याकग्राउन्ड भन्यो भने यति भनेपछि जनताले बुझ्छन् कि भारतले एउटा नीति मात्रै लिँदैन, दुई तिनवटा नीति लिन्छ। तिनवटा नीति अहिले के छ लु भन्नुहोस्। एउटा ट्रम्पले मोदीलाई भनिदिएको छ तिम्रो दक्षिण एसियामा तिम्रो इच्छा अनुसार गर, हामी सहयोग गर्छौँ। अब भारत के सोचिरहेको छ भने मौका पऱ्यो भने फाइदा भयो भने अमेरिकासँग मिलेर जे हुन्छ त्यो अनुसार नेपालमा गर्ने एउटा नीति। दोस्रो नीति 2+1 को नीति त्योभन्दा अगाडि गरिसकेको छ सी जिनपिङसँग। भारतले पहिले मलाई रेड कार्ड पनि बिछाएन, सुरुमा मलाई मेरो भिसा नै रद्द गरिदियो, के अरे दिएन मलाई भिसा भनेर उसलाई रिस छ नि त भित्रभित्र मोदीलाई।
अमेरिकाले।
अमेरिका अनि अमेरिकाले भारतलाई रिस छ भनेको अमेरिकाले दिएन भने रिस छ। अब त्यो भइसकेपछि के भन्ने तपाईँले हेर्नुभयो भने अनि उनीहरूले 2+1 को रणनीति बनाएको छ फेरि त्यहाँ हेर्नुहोस्, भारत र चिन मिलेर नेपालप्रति नीति लिने भनेर जसरी पनि अमेरिकालाई यहाँ कमजोर बनाउने छ, अमेरिकाको सेना नआइदियोस्, अमेरिकाको हालिमुली नभइदियोस्, अनि कहिले मैले यसलाई भुटान बनाउनु पाऊँ, मौका पऱ्यो भने सिक्किम बनाउनु पाऊँ भनेर सोचिरहेछ। अनि त्यो अन्तर्गत 2+1 को रणनीति गर्छ। चिन पनि के सोच्छ, बरु भारतले लैजाओस्, यो बेकारमा अमेरिका आएर हामीले जहिले पनि दुःख दिइरहन्छ, कुन दिन के अरे तिब्बतलाई छुट्टै राज्य बनाइदिएला भनेर डर छ उसलाई। अनि त्यो भएपछि ऊ चाहिँ त्यस मामला भारत भन्नु अमेरिकालाई नेपालबाट कुलेलाम ठोक्ने बनाउनको लागि 2+1 को रणनीति गरेको स्वार्थ त्यो चाइनाको छ हेर्नुहोस्। अब त्यो रणनीति अनुसार नेपालमा गर्ने अर्को तेस्रो रणनीति छ उसको आफ्नै रणनीति। आफ्नो रणनीति भनेको चाहिँ के भनेदेखि दुईवटा चिनलाई पनि नमान्ने, अमेरिकालाई पनि नमान्ने, आँखा चिम्लेर ड्याक्क भुटान बनाउने कि सिक्किम बनाउने, एकपल्ट झ्याप्पा हानिदिने भनेर। अब किताब पनि फेरि नेपालको हेर्नुहोस् त, त्यो के अरे दुर्गा प्रसाईले कुनै के बोलिदिएको कति लगेर थुनिदियो त्यो कसले, केपी ओलीले कतिपल्ट प्रधानमन्त्री भइसक्यो। बजारमा त्यो आरके यादव किताब पाइन्छ। 2025 सम्ममा नेपालको तराई भागलाई इन्डियामा गयो भनेर लेखेको थियो किताबमा, छ नि त नेपालको तराई भाग। त्यो किताब यहाँ बेच्न दिने हो त नेपालमा बेचिरहेछ।
खोइ त्यही पनि वा वा गर्छन्, ताली बजाउँछन् बेटाहरू, के हो त?
त्यही मान्छेहरू त त्यो त बेचिरहेछ।
अब
अनि भनेपछि 25 साल 25 यही हो कि भन्नुहोस् त।
अहिले सुन्नु न, अहिले तपाईँले भनेको कुरा एकदमै गम्भीर छ होइन, म त्यहाँ आउँछु। अहिले मान्छेहरू तपाईँको ताली बजाइरहेको छन्, ओहो माओवादी जनयुद्ध हामीले गराइदियो भनेर त्यही इन्डिया टिभीको बसमा तपाईँको त्यो एकजना पत्रकार कि के छन् नि तिनले भनिरहेछन् होइन, ओहो ल देखिस् तिमीहरू जनयुद्ध के रहेछ देखिस् भनेर सेयर गरिरहेछन् क्या। तर दरबार हत्याकाण्ड पनि हामीले गराइदियो भनेर त्यहाँ भारतीयहरू भनिरहेछन् क्या।
मान्छेहरूले भनिरहेछन्।
अनि त्यो विषयमा त बोल्नु पर्दैन, विरोध गर्नु पर्दैन। आज राजा पनि भारतले ल्याइन्छ भन्दा फेरि ताली बजाइरहेछन् क्या।
त्यही सुन्नु सुन्नु त्यही
विदेशी हस्तक्षेप पनि आफू अनुकूल, सुन्नुहोस् न, विदेशी हस्तक्षेप पनि आफू अनुकूल राष्ट्रवादी र राष्ट्रघाती हुँदो रहेछ क्या। यो त ठिक भएन नि सर।
हो, त्यही त होइन, त्यो त हो कि तपाईँ तर तपाईँले भनेको कुरा चाहिँ भारतले ल्याइदिएला भनेर बस गरेको छैन राजावादीहरूले।
विदेशीको हस्तक्षेप भने सधैँभरि हस्तक्षेप हो।
भारतले के भनेको छ भने भारतको के छ भने राजाले होइन, राजाले भन्दा
हत्तेरिका राजावादीहरू भारतको विरोधै गर्दैनन् अहिले। दरबार हत्याकाण्ड सुन्नुहोस् न, दरबार हत्याकाण्ड सोनिया गान्धीलाई पशुपति छिर्न नदिएको रिस फेर्नको लागि राजीव गान्धीले गराए, रले गराए भनेर बोलेको छ नि। त्यो भिडियो हेर्नुभएको छ है तपाईँले?
त्यो त भने, त्यो त भने
सामाजिक सञ्जालमा भाइरल छ नि। कुनै एउटा राजावादीले आज भारत विरुद्ध बोल्यो? मेरो दरबार होइन, दरबारभित्रको मेरो देशको राजा मार्दाखेरि त यी राजावादीले विरोध गर्दैनन्, यस्ता अवसरवादीहरूले देश बनाउँछ?
तपाईँ राजावादीले भन्छ, ज्ञानेन्द्र राजाले बोले त राजावादीको कुरा
सबैले बोल्नु पर्ने होइन त। आज कारबाहीको माग गर्नुपर्ने नि। त्यो रको को मान्छे थियो त्यति बेलाको चिफ मिसन हेड को थियो? कारबाही गर्नुपर्ने होइन? ल भन्नु त, देशले माग्नु पर्ने होइन, जनताले माग्नु पर्ने होइन?
त्यही हो। मैले त्यही तपाईँले त राजावादीको कुरा गर्नु, मैले त राजा ज्ञानेन्द्रले किन बोल्नुहुन्न यस कुरामा भने, तर राजा ज्ञानेन्द्रले भन्नुभएको छ अनुसन्धान गरौँ भनेर भैरवमा बोले हो। हेर्नुहोस्, सरकारमा राजा ज्ञानेन्द्र लगिदियो भने नि छानबिन गरेर त्यो रको अहिले तपाईँले हेर्नु भने अस्ति त्यो कुन कल्ला गोली हानेलाई यहाँ कता ल्याएर खुट्टामा गोली हाने नि कता के अरे हो, त्यस्तो गरिदिने बेर लाउनु न।
ल आज
हेर्नुहोस्, त्यही राजा ज्ञानेन्द्रलाई बनाउनुहोस्। हेर्नुहोस्, म तराई गएँ हेर्नुहोस्,
त्यो त नाटकै हो। उहाँ 3 वर्ष के कति वर्ष, 5 वर्ष राजा हुँदाखेरि भएन त्यो काम होइन, प्रत्यक्ष शासन आफ्नो हातमा लिँदा त त्यो काम भएन। तर भारतले आज खुलेआम हामीले गरे भनेर छाती पिटी पिटी भनिरहेछ, तर कोही मान्छे चाहिँ यसलाई कारवाही गर्नु पर्यो भनेर काहीँ कतै भने छैन क्या।
होइन जनताले
अचम्म लाग्छ क्या।
होइन मान्छे भित्रभित्र भनेको होला नि, तर हामीलाई थाहा नभएको हुनसक्छ मान्छेलाई हामीलाई।
होइन, भारतलाई भन्यो भने माहौल बिग्रिन्छ, अहिले माहौल नभाँडिदिनुहोस् भन्दा रहेछन् क्या।
तर
यो त के भन्छ लम्पसारवादी भइहाल्यो नि।
एउटा कुरा तपाईँलाई बताइदिन्छु के भने भारतले राजासँग हाम्रो कहिले पनि ट्याक मिलेन भनेर भनिरहेको छ, तर उसले एउटा कुरा चाहिँ के भनेको छ भने यदि जनताले जे चाहन्छ त्यो चाहिँ हामी गरिदिएको छौँ, त्यस जनता जसले उतार्छ धेरै त्यसको पक्षमा लाग्छु भनेछ। लास्टमा गएर जन्मसङ्ग्रहहरू मैले आज एक ठाउँमा भने सुन्नु न, सुन्नु तपाईँलाई एउटा कुरा बताइदिन्छु।
यस्तो हो, सुन्नु, यस्तो हो क्या सर, सुन्नु, यो होइन म यति भन्छु भने यो देश भारतको प्रान्त होइन क्या, यो देश हाम्रो हो, राजा पनि हाम्रै हो, दरबार पनि हाम्रै हो, जनता पनि हाम्रै हो क्या। यहाँ के राखिदिने हामी राखिदिने भनेर अर्को देशले भनिरहँदा ताली बजाउने मान्छे चाहिँ देशद्रोही हो।
यसो तपाईँ एउटा कुरा भन्नु सुन्नु, त्यसो भए 62 63को आन्दोलनमा करण सिंह आएर राजालाई भेट्दाखेरि खबरदार नआइज भन्नु पर्थ्यो, उसले किन आयो भन्नु?
त्यही भएर त हामी अहिले विरोध गरिरहेछौँ त। माओवादीको विरोध किन गर्यो त जनताले?
करण सिंह त दरबारमा गयो, करण सिंहसँग आएको एउटा सचिव थियो जो, त्यसलाई म सचिवसँग भेट्दिनँ भनेपछि राजा ज्ञानेन्द्रले त्यो चाहिँ आर्मी हेडक्वार्टरभित्र पस्यो। त्यसैले खुरापात गर्यो त्यहाँनिर, आर्मीलाई उतातिर लाग्नै दिएन राजातिर। हेर्नुहोस्, त्यसले त्यहाँ रोकेको रोकेको उसको त्यहाँको सन्देश भनेपछि अब तर के छ भने तपाईँले हेर्नुभयो भने नेपाल आर्मीले जनताको पक्षमा लाग्छ। जहिले मैले के नेपाल आर्मी जहिले पनि भन्छु, 25 जना मन्त्रीको पक्ष लाग्नुहुन्छ कि तपाईँ जनताको 4 लाख 50 लाख जनता जुन निक्लिन्छ त्यो पक्षमा लाग्नुहुन्छ। आर्मीले जनताको इच्छाअनुसार काम गर्ने भनेर त वचन गरिसकेको जस्तो लाग्छ मलाई, कतिपल्ट विज्ञप्तिहरू आइसकेको छ। त्यसअनुसार हामीले अब अरूसँग आश छैन, हेर्नुहोस् आर्मीसँग आश छ हेर्नुहोस्। अनि त्यसले गर्दा के देखिन्छ भने आर्मी जनताको पक्षमा लाग्छु भन्नु, विदेशीबाट जसले जे पनि खुरापत गर्ने विदेशी शक्तिको रूपमा देखिएको त्यो भारतको रञ्जित रे पनि केही न केही भित्री कुरा थाहा पाउने मान्छे हो। रञ्जित रेलाई सोधेको छ क्वेसन, दरबार काण्ड के भयो, कसले गराएको थियो लु भन्नुहोस् भनेर सोधेको छ। रको एजेन्सीको रिपोर्टमा दरबार थाहा होला, दरबार कसले गरायो त्यो भन्नुहोस् न। रञ्जितले कुरा टाल्छ त्यहाँ, हेर्नुहोस् है, त्यो त कुरा टाल्छ उसले, किन टाल्छ, टालेपछि बुझ्नु पऱ्यो।
त्यही रको रिपोर्टमा राजीव गान्धीको हत्याको लागि 10 करोड तत्कालीन रानी ऐश्वर्याले दिएको उसलाई के अरे प्रभाकरणलाई भन्ने त छ त होइन, लिटेको प्रभाकरणलाई, त्यही भएर प्रभाकरणलाई मारेको भन्छ नि त।
हो लिटेललाई भन्ने छ। अब त्यो सबै यी सबै कहानीहरू हेर्नु भने तपाईँले के चाहिँ, तर अब मैले के भने तिनवटा इस्यु जुन छ नि भारतको, तिनवटा मध्ये कुनमा जान्छ हेर्नुहोस् है। अब तपाईँ तिनवटा मध्ये 2+1 कोमा गयो भने भारत विद्यादेवी भण्डारीलाई ल्याउनेवाला छन्। हेर्नुहोस्, राजालाई ज्ञानेन्द्र ल्याइदिएर विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री बनाउनेवाला छन्। कम्युनिस्टहरू एक हुने, झ्यापझिप पार्ने, यसो गर्ने।
भारतको आफ्नै इच्छाअनुसार भुटानी मोडलमा जाने हो भने राजालाई ल्याइदिने अनि केपी के अरे प्रचण्डलाई प्रधानमन्त्री बनाइदिने छ, फेरि उनीहरूको आफ्नै इच्छा हुन्छ हुने। तर अमेरिकाको इच्छा पनि मानिदिनु पऱ्यो भने आर्जु देवालाई प्रधानमन्त्री बनाइदिने, राजालाई ल्याइदिने, यो तिनवटा मात्रै कुनै हुन्छ।
नयाँ नयाँ कुरा पो आयो त। होइन, एउटा कुरा नि मैले नबुझेँ, राजा आए पछाडि यिनै फेरि यिनै तपाईँको भ्रष्टाचारी भन्नेकाहरू नै फेरि प्रधानमन्त्री भयो भने त सर, अनि यिनैका विरुद्ध यत्रो आन्दोलन लाग्ने, यिनैका विरुद्ध चाहिँ सधैँ सबै ठाउँमा नाराबाजी, यिनैले देश सिद्ध्यायो भनेर यत्रो आन्दोलन, अनि त्यो जनताको छोरा दुई चारजना होइन तातो गोली छातीमा खाएर मरेर यिनीहरूलाई प्रधानमन्त्री बनाएर पर्पोज के हो, त्यसको काम के हो, उद्देश्य के हो?
ल अब के त यसो त प्रथम विश्वयुद्धको तत्कालीन कारण पढ्नु भएको छ?
के अरे?
ए प्रथम विश्वयुद्धको तत्कालीन कारणभित्र नि एउटा राजाको राजकुमार अर्को देशमा जान्छ घुम्न, राजकुमार राजकुमारी, एउटा ब्ल्याक सर्ट भन्ने त्यो ग्रुप हुन्छ नि त्यो विद्यार्थीहरूको, त्यो के अरे अब यहाँ राष्ट्रवादी विद्यार्थीहरू झगडा गर्ने त्यहाँनिर, अनि उनीहरूको उपनिवेशमा बस्नु पऱ्यो भनेर उसले के राजकुमार उसलाई रथमा चढेर पुरा जय जयकार गरेर लगिरहन्छ, उसले सुट्ट नजिक गएर पेसो निकालेर ड्याङ ड्याङ लान्छ, मारिदिन्छ होइन विद्यार्थीले। त्यो विद्यार्थीले मारिदिन्छ, मारेपछि सुरक्षा गर्न सकिनस् भनेर तैँले त्यहाँबाट, अनि तेरो देशमा यदि घन्टामा तैँले जवाफ गर्न सकिनस् भने तँलाई 24 घन्टा मात्रै म्याद दिन्छ फेरि त्यहाँनिर, हेर्नुहोस् है। अनि झ्याप्पसँगले आन्दोलन सुरु गर्छ, विश्वयुद्ध हुन्छ हेर्नुहोस्। भनेपछि त्यस्तो घटना कुनै दिन हुन्छ यहाँ, हेर्नुहोस् है, मान्छे आक्रोशित भएपछि हुन्छ क्या, मान्छे आक्रोशित त हुनु पऱ्यो नि त। अब के छ अहिले जनता आक्रोशित छ त,
त्यो त बुझेँ मैले। अब त्यो आर्जुलाई अनि प्रचण्डलाई अनि फेरि विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री बनाउनको लागि अनि यो आक्रोशले के चाहिँ दियो त भने क्या, मर्ने जनता छोरा तातो गोली खाएर सडकमा मर्छन्, नमर्ने सुन्नु न, नमर्ने फेरि तपाईँको झोला बोकेर रुँदै रुँदै खाडी लाग्छन् क्या।
अरूलाई चिन्दै चिन्दैन। अब अरूलाई के, अब तपाईँले हेर्नु, अब के कमल थापा सुन्न के
अनि वाट्स the point क्या?
होइन, अब सबैले राजालाई होइन दुई यसो हुन्छ नि त, उनीहरूले टु पिलर रणनीतिमा गएको छन् उनीहरू। भारत जहिले पनि अब त्यही टु पिलर रणनीतिमा फर्किन खोज्दैछ, यति कुरा बुझ्नुहोस् है। भारत पहिले टु पिलरमा गएको थियो, जनताको इच्छा अनुसार उसले एउटा पिलरलाई हटाइदिएको थियो, फेरि जनता जागेपछि अब फेरि टु पिलरमै जान्छु भन्छ, उसले एक पिलरमा जाँदै जानु हो, त्यो टु पिलरमा जाने भएको 47 सालको संविधान बिउताउने भए हुन्छ भनेर गएको। तर 47 सालको संविधान बिउताउने क्रममा चिन तयार भइसक्यो, तर भारत तयार भएन। अब त्यो मोडलको मलाई कुरा गर्ने ठाउँमा बोलाएको छ हेर्नुहोस् है। अब चिन तयार भएको छैन भने कुन तरिकाले भारत चाहिँ के भने प्रान्त चाहिँ हटाउनु पाउँदैन भन्दैछ भारतले, प्रान्त जुन छ नि त्यो चाहिँ हटाउनु पाइँदैन भन्छ, 47 सालमा त हुँदैन प्रदेश, प्रदेशहरू चाहिँ हटाउनु भएन भन्दैछ।
के अरे? ए मतलब प्रदेश सिस्टम छ।
अब त्यसलाई कसरी गर्ने भनेर चिन्ता छ यहाँ हेर्नुहोस्। अनि मैले पनि राज संस्थाका समर्थकहरूलाई भनेको तपाईँ राजालाई आउनुभयो अरे, मैले भनेको के थिएँ, चैत 22 गते, वैशाख 22 गते, जेठ 22 गते मात्रै एउटामा आउँछ भनेको थिएँ मैले तपाईँलाई भनेको थिएँ नि, थाहा छ
ए यो तिन महिनाभित्र
त। मे 5 कहिले पर्छ हेर्नुहोस्, मे 5 पल्टाएर डिक्सनरी पल्टाएर हेर्नु ल, मे 5 मा राजा आउने डेट हेर्नु, यहाँ ठुलो उथलपुथल हुँदैछ मे 5।
मे 5 मा त्यही दिनै आउनुहुन्छ?
मैले तपाईँलाई भनेको के भने मैले पनि के सूचनाहरू पाएर भनेको मे 5 भनेको के हो हेर्नुहोस्, पण्डितहरूलाई सोध्नुहोस् मे 5 को दिन के हुन्छ नेपालमा सोध्नुहोस्, मे 5 को डेट हेर्नुहोस् तपाईँ, ठ्याक्कै मिल्नु 22 गते मिल्नुपर्ने हो क्या त्यो, 21 22 गते के मिल्छ त्यहाँ हेर्नुहोस्, मे 5 कहिले पर्छ भने नेपाली डेट हो ल हेर्नुहोस् त।
22 गते, वैशाख 22 गते।
अब मे 5 मा के हुन्छ भनेर सोच्नु न, वैशाख 22 गते के हुन्छ भनेर सोच्नुहोस् न। अनि अहिले भर्खर त चैत्र 1 गते भइरहेको छ,
भनेपछि वैशाख 22 गते नै खेल खतम हुन्छ,
खतम हुन्छ
ओली सत्ताबाट हटेर देउवा प्रधानमन्त्री बन्छन्।
के हुन्छ फेरि कसरी अब देवा प्रधानमन्त्री भन्छ न तपाईँले। मैले तिनवटा कुरा जे पनि हुनसक्छ,
होइन, ओलीले आजै भन्न थालिसके अब 15 महिना बाँकी छ मेरो, कति भन्दै थिए के अरे आज होइन, 15 महिना बाँकी छ, 15 महिना बाँकी छ भने न 15 दिन बाँकी छ भने हो कि
त्यो त उसो हो, सिकारी आएगा जाल बिछाएगा दाना डालेगा भुक्नु भएन, त्यो त गीत गाएको थियो, त्यो सुगार टाइपको त बुझ्नु भएन, त्यो लेखेको त्यही छ अनिखेर त्यही पढ्नु परेन, लेखुन्जेल न त्यो हो, त्यो लेखेको संविधान हो र थोरै।
साथ बुझ्यो भने
सुन्नुहोस्, यसो सुन्नुहोस्, तपाईँलाई बताउँछु, सरकार केपी ओली सरकार हो नि त होइन, सरकारभन्दा माथि कानुन हो, कानुनभन्दा माथि संविधान, संविधानभन्दा माथि जनता, यो बुझ्नुहोस्।
जनताभन्दा माथि सेटिङकर्ता
माथिको जमिनदारहरूको छोड्नुहोस् त्यो कुरा हो, तर त्यो पनि जनता, ती सेटिङकर्ताले पनि जनताको मास हेरेर निर्णय गर्छ। मैले अहिलेसम्म डिसिसन गरेको छैन भन्दैछु तपाईँलाई। अब राजावादीहरूले कम्मर कसेर चैत्र 15 गतेको जुन समाजवादीहरूले निकाल्ने जुलुस छ त्यसलाई टप्ने गरी कम्तीमा पिएनपी खबरले
कहाँ त्यही दिन धुलो पिठो बनाउने, त्यही दिन धुलो पिठो बनाउने, प्रतिरोधको लागि गणतन्त्रवादीहरू सडकमा उत्रिए भने हामी धुलो पिठो बनाउँछौँ भनिसक्नुभयो आज मनोज सापकोटाजीले, धुलो पिठो बनाउने रे।
होइन धुलो पिठो, अनि त्यो धुलो पिठो चाहिँ अब रोडमा त यहाँ धुलो उडिहाल्छ, अब पिठो चाहिँ हामी त तराईतिर हामी रातिभरि रोटी खाने चलन छ, त्यो सम्झेँ मैले, त्यो सम्झेँ। धुलो पिठो त्यसरी बनाउनु हुँदैन, प्रजातान्त्रिक प्रक्रियाले जान सकिन्छ।
त्यो भनेको माओवादी 10 वर्ष जनेको मान्छे माऱ्यो भने तपाईँहरू मान्छे मारेर धुलोपिठो बनाउने भने त्यो फेरि त्यो बोल्ने शब्दहरू गलत हो। हेर्नु, त्यसरी बोल्नु हुँदैन।
त्यो प्रचण्डले समेत भनिसक्यो अब इँटको जवाब पत्थरले दिन्छौँ भनेर राजाभाइलाई।
कहिले दियो यिनको जवाब पत्र? आज ज्वाइँ भएर बसेको थाहा छैन, उहाँ भनिरहेको छ हाम्रो नोकर हो, हामीले चढाएको
अनि अहिले फेरि त्यही नोकरै त बनाउन खोजिरहेको रहेछ त भने आफ्नो एउटा पिउसोलाई हटाएर अर्को पिउसो ल्याउनु त खोजेको रहेछ त भारतले।
हो। त्यो त तर जनताले इलेक्सन गरेर बालेनलाई अगाडि बढाउनु पऱ्यो नि त, खै त नि जनता छ नि त फेरि यहाँनिर।
यो कुरा चाहिँ बुझ्नु पऱ्यो क्या हामीले।
तपाईँले मैले के भने राज संस्थावादीहरूले राष्ट्रवादी देशभक्तिलाई अगाडि बढाउन सक्छ भनेदेखि बरु 2 दिन ढिलो गर्नुहोस्, तर बालेनसँग वार्ता गर्न जानुहोस् भन्दैछु म।
अब त्यस
बालेनसँग वार्ता नगरिकन आन्दोलन अगाडि नबढाउनुहोस्। बालेनले आज स्ट्याटस लेखिदियो भने हेर्नुहोस् है, तपाईँले हेर्नुहोस् बालेनले के लेखिदिनु पर्छ थाहा छ? बालेनलाई अनुरोध गर्नुहोस्, म पनि अनुरोध गर्छु बालेनलाई। बालेनले के भने देशभक्त, जसरी बीपी कोइरालाले भनेको थियो नि, थाहा छ नि तपाईँलाई, बीपी कोइराला के भने राष्ट्रियताको मामलामा नेसनको मामला राजा र मेरो घाँटी जोडिएको छ भनेको थियो बीपीले। त्यस्तै बालेनले राष्ट्र बचाउने मामलामा, राष्ट्रको हितको लागि, राष्ट्रियताको लागि, देशभक्तिको लागि राजा र मेरो बाटो एउटै हुनसक्छ भनेर भन्ने लेखिदियो भने सक्यो खलास। त्यस पछाडि आन्दोलन हेर्नुहोस् न, हिजो बालेन हाई हाई भनेर तपाईँले होलीमा हेर्नुभयो, होलीको उत्साहमा हेर्नुभयो मान्छेको जुलुस। अब यो सबै के देखिन्छ भनेदेखि नि
भनेपछि के अब देउबा पनि तपाईँको भारत भ्रमण क्यान्सल गरे होइन, अब आर्जु फेरि जानुभएको छ धार्मिक भ्रमणको नाममा, अब फेरि यता अर्को नाति महाराज पनि जानुभएको छ होइन। यो सेटिङ कतै नमिले पछाडि फेरि प्रचण्ड के भन्न थाल्यो भने 70 वर्ष नागिसके, देशको जिम्मा लिने बेला आएकाले डौडामा छु भन्नुभएको छ उहाँले। अनि आजै फेरि केपी ओलीले के भन्नुभयो भने अझै 15 महिना म हुन्छु सरकारमा अनि देउबाजीलाई दिन्छु भन्नुहुन्छ। भनेपछि तपाईँले भने जस्तै अब 15-20 दिनभित्र प्रचण्ड प्रधानमन्त्री बन्ने पो छाँटकाट देखेको सर।
सुन्नुहोस्, प्रचण्ड प्रधानमन्त्री बन्नलाई भुटानी मोडल उसले हुन त भुटानी मोडल स्वीकार गरेर किताब विमोचन गरेकै हो, थाहा छ नि। रञ्जित किताब विमोचन कसले गर्यो?
होइन, भुटानी मोडल त सबैले स्वीकार गरे हो, वास्तविकता मात्रै नदिने त हो नि।
होइन, त्यही त होइन, उसले भुटानी मोडल साँच्चैकै अहिले स्वीकार गरेर राजा र सँगै, जस्तै तपाईँले हेर्नुभयो नि, तपाईँलाई आज म एउटा खुला थियो, कसैले भनेको छैन, भनौँ धेरैले भनेको छ, मोहन कार्की र धीरेन्द्र राजा बिचमा वार्ता भएको थाहा छ। राजा वीरेन्द्रको पालामा के अरे भन्नु प्रचण्डले पठाएको भाया कृष्णबहादुर महाराज मार्फत पठाएको मोहन कार्की भन्ने व्यक्ति काङ्ग्रेस त्यतिखेरको माओवादीको केन्द्रीय सदस्य, जसको दिने
मोहन कार्की मार्फत धीरेन्द्र, धीरेन्द्र मार्फत वीरेन्द्रमा जान्थ्यो भनेर कुरा।
जाने दुईजना बिच बाटोमा 3 बुँदे सहमति भएको छ। 3 बुँदे सहमति, पहिलो बुँदा संसदीय दलका नेताहरूलाई खोरमा हाल्ने, जेलमा हाल्ने, भाषा त्यो सबै होला, मलाई त्यो एकदम उकुस मुकुस भएर खोरमा हाल्ने भनिदिएको होइन, हाल्ने नै खोरमा हो त्यो, त्यसलाई खोर भनिन्छ होइन, बाख्रा खोर त्यो खोर उस्तै उस्तै भन्ने खालको भएर अब त्यो खोरमा हाल्ने। दोस्रो बुँदा जति पनि अवैधानिक के अरे अव्यवस्थित जुन हतियारहरू छ नि त्यसलाई भण्डारण गर्ने, सरकारको लाइसेन्स बिनाको हुन्छ नि त्यो भण्डारण गर्ने। तेस्रोमा पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउने, राजा वीरेन्द्रसँग भएको सहमति हो यो। यो सहमति भएको थाहा पाइसकेपछि भारतले मलाई नसोधिकन गरेको भनेर अनि भारतले के उसलाई के अरे
अनि त्यो एउटा कुरा, त्यो सहमति हुँदाखेरि त भारतमा बीजेपीको सरकार रहेछ, को थियो?
हाम्रो
अटल बिहारी वाजपेयी।
त्यो तपाईँले त्यही रञ्जितको कुरा सुन्नुभयो नि, हतियार मगायो, त्यो पनि के एयर फाइटर किन चाहियो भनेर भने नि त्यो सुन्नुभयो?
अनि त्यति बेला त बीजेपीकै सरकार रहेछ नि त सर। त्यो दरबार हत्याकाण्ड हुँदा पनि बीजेपीको सरकार होइन, यो तपाईँले भनेको एग्रिमेन्ट हुँदा पनि बीजेपीको सरकार होइन।
हो त, हो हो।
यो चाहिँ के हो मैले बुझिनँ।
अब र बलियो छ कि सरकार बलियो छ?
अहिले फेरि अहिले होइन, अहिले बीजेपी अर्कै हो, अहिले बीजेपी अर्कै हो, अहिलेको मोदी अर्कै हो, अहिलेको सरकार अहिले अर्कै हो, अहिलेको र अर्कै हो भन्छन् होइन। तिनीहरूको नीति त सधैँ एउटै हुँदो रहेछ त।
हो, त्यो त परराष्ट्र नीति उनीहरूसँग हामी पो बेग्लो छौँ, हाम्रो त पार्टी पछि छ, घरको मल जात पछि पछि फरक छ यहाँको परराष्ट्र नीति, उनीहरूको परराष्ट्र नीति एक छ। त्यसै भएर भारतलाई धन्यवाद दिनुहोस्, कम्ती एउटा परराष्ट्र नीति नै हिँडेछ, देशको गौरव बनाएपछि हामी भारतलाई सधैँ गाली गरेर दुईवटा परराष्ट्र नीति छैन। तर भारतले तर एउटा कुरा चाहिँ रञ्जितजीले भनेको धन्यवाद दिनुपर्छ उहाँलाई कि नेपाली जनताले चाहना गरे अनुसार हामी गर्छौँ भनेछ।
त्यही त,
अब जनताको चाहना त राज संस्थावादीहरूको सङ्ख्या बढ्छ भने हामीलाई विश्वास छ।
त्यो जनताको चाहना त फेरि नेपाल भन्ने देश अखण्ड भारतमा विलय गराउने त होइन नि सर।
होइन, त्यो त उसले अहिले त्यो त मुखले बाहिर भनेको छैन नि त।
त्यो होइन, जगमान गुरुङको इन्टरभ्यू हेर्नु भएन भने जगमान गुरुङले भनेका छन् त, राजाको सामुन्ने आरएसएसका प्रमुख के अरे मोहन भागवतले चाहिँ यो नेपालको नरेश बन्ने ख्वाब छोडिदिनुहोस्, तपाईँ अखण्ड भारतको योजनामा आउनुहोस् भनेर उहाँले भन्नुभयो अरे, प्रस्तावै राख्नुभयो अरे।
त्यो प्रस्ताव त अहिले राखेको त। तपाईँले अस्ति नै गुरुङजी भनेको थियो नि महेन्द्रको पालामा, त्यो गुरुङजीको इन्टरभ्यू फेरि हेर्नुहोस् एकपल्ट। के त तपाईँ अहिले बाँची उहाँ 96-97 वर्षको हुनुहुन्छ है, उहाँले के भन्नुभएको छ भनेदेखि एक केही गुरुङहरूलाई त्यो सरकारले राजा महेन्द्रको पालामा हत्या गर्दा उनी मन्त्री भएको थिए, केही समय मन्त्रीबाट हटेका थिए, तर गुरुङहरूको विरुद्धमा, गुरुङहरूलाई हत्या गरिसकेको विरुद्धमा उनी लागे गुरुङ गुरुङ भएर, अनि पोखरामा पक्राउ परे, अनि थुने। अनि राजाले मलाई थुन्न लाग्यो भनेर त उसलाई रिस उठ्यो, एक गोरो खालको थियो नि त उता होइन मान्छे त। अनि राजाले थुन्न लाग्यो, थुने। अनि भरे उसले के भन्थे, किताबहरू मलाई सधैँ ल्याइदिन्थ्यो त्यहाँनिर पढ्न भनेर जेलमा उसमा, तपाईँलाई किताब पढाइदियो। अनि राजा बिना अर्को त हिम्मत हुन्छ मलाई किताब पढाउने भन्ने भयो। अनि भरे छुटिसकेपछि अब राजाले छुट्टै अलिक दिन लागेको छ होइन प्रक्रिया गरेर, तर छुटिसकेपछि उनी लाइब्रेरीमा जाँदाखेरि, त्यो इन्डियनहरूको लाइब्रेरी जाँदाखेरि लाइब्रेरियनले भन्यो अरे तपाईँलाई मैले किताब पठाउँथेँ पाउनुहुन्थ्यो भनेर सोधेँ अरे के। झसङ्ग भएर म त वीरेन्द्र, म त राजा महेन्द्रले पठाइदिएको भनेको त यो त इन्डियनले पो पठाइदिएको रहेछ भन्ने भयो अरे। अनि यसो भए चिया सिया खाइसकेपछि तपाईँसँग एउटा काम थियो भन्नु अरे त्यो त्यहाँ लाइब्रेरियन चिफले। उसले के भन्नु अरे भने नि, तपाईँले एकपल्ट इन्दिरा गान्धीलाई भेट्न जानु पऱ्यो भन्नु अरे, इन्डिया जानु पऱ्यो भेट्न, त्यहाँको नेताहरूलाई भेट्न जानु पऱ्यो भन्नु अरे। त्यस पछाडि के भनेर के काम त भने नि त, अब यो त्यो तपाईँले अघि भने ग्रेटर इन्डियाको कुरा, त्यो कुरा गर्नको लागि तपाईँ के अरे हिन्दू सम्राट महेन्द्रलाई हिन्दू सम्राट बनाउने अनि यसरी गर्ने भनेर उसको प्रस्ताव छ। त्यो प्रस्ताव महेन्द्रले कसले लग्न सक्छ भन्दाखेरि तपाईँले लग्न सक्नुहुन्छ भन्ने भएको छ। त्यही भएर तपाईँले गएर यो सन्देश उता गयो उहाँ बुझ्नुहोस्, अनि त्यो सन्देश ल्याएर तपाईँले महेन्द्रलाई दिने हो, त्यति मात्रै तपाईँको काम भनेपछि उसले भन्यो यो त योगी नरनाथलाई भन्नुहोस् न भन्यो अरे। आज योगी नरनाथको कार्यक्रम हुँदैछ थियो चैत 1 गते हेर्नुहोस्। अनि उसले के भनेर थाहा छ इन्डियन उसले उहाँलाई पनि भनेको छौँ भनेर हेर्नुहोस्, हेर्नुहोस् है अब यहाँ कुरा उसले त्यो गुरुङ मन्त्री पूर्व मन्त्रीले इन्टरभ्यूमा भन्नुभयो, सार्वजनिक रूपमा भन्नुभएको छ।
ए भनेपछि उहाँलाई पनि भनेको रहेछ।
अब ऊ भनेको थियो कि उसले उहाँलाई पनि भनेको छौँ भन्यो होइन। त्यस पछाडि उसले भनेपछि जान तयार हुनुभयो, जानुभयो काठमाडौँबाट कहाँ त्यो भैँसे भन्ने छ नि, के अरे उता तपाईँ झर्ने ठाउँ छ नि त, पहिले बाहिरको बाटो थियो, तल झर्दाखेरि त्यो जुन ठाउँमा त्यो भिसा लाग्ने उता गाडी आउँछ नि त ट्रेनमा चढ्न,
हेटौडाबाट हो र भैँसी
भैँसेबाट हेटौडासम्म के अरे अमलेगञ्जसम्म त बसमा जानुपर्छ, सानो बस लाग्थ्यो अरे। अनि त्यहाँबाट चाहिँ ट्रेनमा जानुपर्थ्यो अमलेगञ्जदेखि। अनि त्यो हेटौडा त्यो भैँसे भन्ने भैँसे पनि त्यसलाई के भन्छ त्यो ठाउँ तल भीमफेदी हो, भीमफेदीमा बस चढ्न आउन आँटेको थियो, बस चढ्न उभिरहनु भएको थियो उहाँ।
भीमफेदी।
एउटा सेना आएर यस्तो साइड हान्नु अरे क्या उहाँलाई, सेनाको ड्रेसमा आएर खेर हजुर दरबारबाट हजुरलाई दर्शन भेटको लागि बोलाएको छ भन्छ अरे। त्यतिखेर त्यहाँ ठक्छ पक्रिएर लैजानु, पक्रिन आएको होला, पक्रि किन त्यसो भन्छ भन्दा होइन हजुर बोलाएको छ भन्छ अरे, फेरि साइड ठोक्छ अरे, तर पक्रिनु पठाएको होला भन्छ अरे, होइन पक्रिन लानु लैजा रिसाउनु झोकिन्छ, म उता हिँडेको मान्छे भनेर। अनि त्यस्तो घटना भएको हेर्नुहोस् है।
अनि उहाँले गएर कि महेन्द्रलाई सुनाउनु भएको छ?
महेन्द्रसँग भेट भयो, तिमी यो काममा जाँदैछ भने थाहा छ, तर मेरो पनि कुरा लिएर जाऊ न भनेर पठायो, फेरि पठायो अरे के त्यो हुन्छ है त। उसले सबै थाहा पाएको थियो, मैले साथी जस्तो व्यवहार गर्दो रहेछन्। किनभने उसले के भन्दैछ भने म कम्युनिस्ट बन्न तयार छु भनेर लेखेको महेन्द्रको चिठी चाइना पुऱ्याउने मान्छे नै उही रहेछ फेरि के। अनि त्यसो भए इन्डियनले वाच गरिरहेको रहेछ, इन्डियनले यसले चाहिँ राजा ल्याएर भन्ने हिम्मत गर्छ क्या, यसले सत्य कुरा ल्याउँछ, अरूले त लुकाएर हिम्मत गर्दैन नि, बाहुनहरू त्यति हुन्छ नि त, उसले जे हो सत्य कुरा भनिदिन्छ भनेछ नि त। अनि त्यसो भनेपछि उसलाई पनि चुज गर्नु, ऊ के अरे उसले सन्देश वाहक भयो नि त, नारदको स्टाइल भयो क्या उसको चाहिँ, नारदले नारायण नारायण गर्दै यस्तो गरेर पुग्छ नि त। मैले नारदको कल्पना गरेँ क्या उसको बारेमा हेर्नु नि, जे होस् त्यस्तो भनेको मान्छेले हिन्दू सम्राट तपाईँलाई हेर्नुहोस् है, पृथ्वी त्यो
ए अहिले हिन्दू सम्राट हिन्दू सम्राट भनिरह पनि त्यही हो, एजेन्डा त एउटै हो नि होइन?
सुन्नु न, अनि त्यो त पृथ्वी कहाँ त्रिभुवनलाई कसले हिन्दू सम्राट भन्यो, त्योभन्दा अगाडि कसलाई हिन्दू सम्राट भन्यो?
त्योभन्दा एकछिन, त्योभन्दा अगाडि त नेपालमा हिन्दू राष्ट्र भन्ने त्यो नाम पनि थिएन नि, राजा महेन्द्रले बनाएको त हो हिन्दू राष्ट्र।
महेन्द्रलाई। सुन्नुहोस् सुन्नु न, त्यो त महेन्द्रलाई सुनको थाल ल्याएर अरे, सुनको कचौरा ल्याएर इन्डियन एम्बेसडरले खुट्टा धोएर सुनको पानी खाएर हजुर आजदेखि हिन्दू सम्राट भनेर घोषणा गरेको अरे। त्यो सुनको थाल, त्यो सबै कथा त्यही गुरुङजीले मन्त्रीजीले भन्नुभएको छ टिभीमा। यति भनेपछि अब हामीले के हो हजुरबाभन्दा माथि के भन्छ, ना के अरे बुवा, हजुरबुवा अनि माथि जिजुबुवा। जिजुबुवालाई हिन्दू सम्राट बनाउँदाखेरि भारत सफल भएन, ग्रेटर इन्डिया बनाइ के अरे देश एउटै बनाउने भयो भने देशको नाम चाहिँ नेपाल राख न भनिदिनु भयो अरे होइन, व्यङ्ग्य गरेर। यो त कस्तो रहेछ भन्ने भयो, त्यहाँबाट सम्बन्ध बिग्रियो। दोस्रो पटक आएर अब उनको छोराको बेलामा मानेन, छोराको हालत के दरबार हत्याकाण्ड भयो, अर्कोको हालतमा के हो, नातिको पालामा आएर पनातिको पानामा आएर अब के हुँदैछ, उसलाई हिन्दू सम्राट के अरे जगमान गुरुङ के भन्दैछ, अब हृदयेन्द्र राजा ज्ञानेन्द्र केही महिनाको लागि मात्रै राजा हो, त्यस पछाडि हृदयेन्द्र विश्वको हिन्दू सम्राट बन्छन् भनेर भन्दैछ।
अब अर्को छोरा हुनुहुन्छ त,
तपाईँ
विश्वको हिन्दू सम्राट भने अखण्ड भारतको हिन्दू सम्राट होइन त।
गुड भएको त्यही हो।
होइन भने तपाईँलाई यो कुरा मैले भने त्यसो भएपछि के चाहिँ नेपालमा राजा अब आउने भए, तर राजाले जसरी वीरेन्द्रले चलाकी गरेर त्यो हुन दिएनन् भारतलाई, त्यसरी हाम्रो ज्ञानेन्द्र पनि बुद्धिमान छन् र महेन्द्रको सबै लक्षण छ क्या, उहाँले पनि हुन दिनुहुन्न होला।
आउने भए
किन अहिले पहिले आफूले लिई त हालौँ, लिनको लागि अनेक उपाय गरिन्छ, लिइसकेपछि किन दिने? जनता 3 करोड जनता तपाईँको साथमा हुन्छ, तपाईँले दिइरहनु पर्दैन, राजा ज्ञानेन्द्रलाई भन्नु पर्यो।
त्यति बुझ्दैन होला भारतले, बुझिहाल्छ नि।
अब मैले बुझेँ भने नबुझ्ने कुरै छैन, त्यो त अब ब्यालेन्स मिलाउला। हामीले त थाहा पाएको, मैले पनि के भने मैले गर्न सक्ने, मैले थाहा पाएको कुरा जनताले पनि बुझुन् भनेर तपाईँ मार्फत भनिदिएको न हो मैले।
तर हुन त अब अहिले सन्की शासक आएछन् होइन, अर्को हिटलर जस्तो फेरि यो माने कि त्यो ऊ चाहिँ होइन, तपाईँको हिटलर
को तिना हिरो भने मैले त
जस्तो ब्रुटल त होइन, तर पनि हिटलर जस्तै तपाईँको ट्याक ट्याक डिसिजन लिन सक्ने ट्रम्प आएको छन् होइन। अब ट्रम्प प्रशासनको नेपाल हेर्ने धारणा चाहिँ के हो त? अब युएसएबाट हामीले काट्दियौँ, अब नेपाल भन्ने देश हामीलाई चाहिँदैन, अब यहाँ यत्रो ठुलो एम्बेसी पनि चाहिँदैन, यिनीहरूको युरेनियम पनि चाहिँदैन, एमसिसी नै हामी दिँदैनौँ, अब let's get back from Nepal भन्ने हो।
होइन, त्यो छँदै छैन उसलाई। नेपाललाई उसले भुसुना बराबर मानेको छैन। नेपालको जुन भुटानी शरणार्थीहरू पठायो नि नक्कली बनाएर, त्योदेखि भारत के अरे अमेरिका नेपालको उसको नजिक विश्वासिलो पात्रसँग रिसाएको छ। विश्वास पात्र मैले भने नाउँ भनिनँ मैले, अब किन भने फेरि मलाई किन यसो भन्नु भनेर बुझिहाल्छ। जो जो विश्वासी पात्र छ यहाँको सबैसँग अमेरिका रिसाएको छ र त्यही भएर उसले सबै फोर्स दिएको छ। अहिले सबै त्यो सबै अमेरिका अमेरिका भन्थ्यो नि, सबै भारततिर लागेका छन्, चाइनातिर जाने कुरै आउँदैन, सहयोग गर्दैन, उता लागेका छन्। कहिले बोलाएर गर्ला भन्ने छ, उसको त उसको सन्की खालको छ भन्ने तपाईँले भने जस्तो सब भन्नु हो। त्यो भएकोले मान्छे भारतको उसमा गएको छन्, शरणमा गएको छन्, हेर्नुहोस्। तर ट्रम्पले रुसको समस्या समाधान गर्न खोजेको होइन, रुसलाई आफ्नो पक्षमा पारेर सकिन्छ भने चाइनालाई भविष्यमा दुःख दिन खोज्दैछ।
तर
यस
त्यसको लागि चाहिँ नेपाललाई स्ट्राटेजिक पोइन्ट बनाउनुबाट ऊ अब पछि हटिसक्यो भन्ने मैले होइन।
हटिसक्यो। त्यो किन त्यो यसो थियो क्या
त्यही भएर नेपाल अब ट्रम्पको लागि काम लागेन,
होइन, त्यो सुन्नु, रोज भन्ने एकजना इतिहासकारले त्यो उसँगै पहिले तपाईँले के शाह भन्ने थिए, राजदूत बनाएर अमेरिकासँग गइरहन्थ्यो कता धेरै होइन, तिनसँग बसेर जोइन्टली किताबहरू लेखेको छ क्या। त्यो किताबहरू हेर्नुमा रोजले नेपाल चाहिँ एसियाकै ककपिट हो।
त्यही त स्ट्राटेजिक पोइन्ट हो भनेर लेखाएको छ।
त्यही त सुन्नु न, अब तपाईँले एउटा कुरा भन्नु त, तर अहिले त अब सुन्नुहोस् है, तपाईँलाई सुनाइदिन्छु। अब अहिले त आधुनिक अस्त्र के अरे शस्त्र अस्त्रहरूको विकास जुन भयो नि, बमहरूको अथवा परमाणु बमहरूको विकास भयो नि, नेपालबाट स्थल युद्ध गर्नुपर्छ र अब छैन नि त। नेपाल त नजिकको ठाउँ चाहिएन नि त, अब त उहीँ अमेरिकामा बसी बसी हान्न सक्छ नि त उसले अब
त्यही त, Nepal strategy for survival Leo E Rose भनेको पुस्तक हो होइन।
रहेछ नि त। हो, अब त्यो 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 रोजको त्यो किताबमा हेर्दा हो, त्यो किताब तपाईँले पुरै पढ्नुभयो भने त्यो किताबले भनेअनुसार उनीहरूले गरेका थिए। तर अब अहिले त तपाईँको त्यो किताब लेख्ने भन्दा विद्वान मान्छे जस्तो आइसक्यो त्यो अर्को के अरे व्यापारी एलन मस्क आइसक्यो।
एलन मस्क,
अब एलन मस्कले भनेको मान्छे कि त्यो रोजले भनेको मान्छे हो?
त्यही त।
एलन मस्कले उहाँ कस्तो कस्तो आधुनिक के के बनाइसक्यो। अब विश्वले वैज्ञानिक विकास हुनुभन्दा अगाडि त्यो थियो, तर यसरी वैज्ञानिक विकास होला भने उसले त्यो विश्लेषण गर्दा गरेको थिएन क्या। त्यो उसको विश्लेषण अब के भयो, थोत्रो भयो। जब स्थल मार्गबाट युद्ध गर्ने कल्पना हुन्थ्यो मान्छेको, त्यतिखेर उसले भनेको कुरा एकदम ठिक थियो।
तर अब एउटा सम्भावित, तपाईँले सम्भावित धेरै कुराहरू देखाउनु भयो होइन, सायद दर्शकहरूले पनि अलिकति बुझ्न त पाउनुभयो होला, यो फटा कति कराउँछ नचाहिँदा नचाहिँदा, यसलाई राजा नचाहिएर चाहिँ यो फटा कराइरहेको छ भन्थे होइन। तर हामीले सम्भावित भविष्यको पनि कुरा चाहिँ गर्नुपर्छ, किनभने अगाडिपट्टिको मात्रै भाग हेऱ्यो भने भोलि चाहिँ कहाँ खाल्डामा खसिन्छ थाहा हुँदैन भनेर मात्रै मैले यो कुराहरू पटक पटक उठाइरहेको हो। अर्को सम्भावित परिदृश्य के देखिन्छ भने गणतन्त्रवादीहरूले पनि तपाईँले भनेको जस्तै उनीहरूले नि यहाँ त ल्याउँछन्, अब यिनीहरूले 25 लाख ल्यायो भने उनीहरूले 50 लाख ल्याउलान् होइन, नभए 5 लाख ल्याउलान्, केही त ल्याउँछन्। अनि सुन्नुहोस् है,
तपाईँलाई सुन्नु, तपाईँलाई त्यसो भन्नेहरूलाई तपाईँले के जवाफ दिनु पर्थ्यो भने नि, तिमीहरूले नै राजावादीहरूलाई भन्छु, तिमीहरूले माइती घरबाट राजाको ब्यानर लिएर हिँडेको जुलुसमा 47 सालको संविधान पुनर्स्थापना जुलुस लगायो हामीलाई थाहा छैन र? अनि 47 सालको संविधान पढेको छ तिनीहरूले, त्यस संवैधानिक व्यवस्थामा के अरे संसदीय व्यवस्थामा पार्टीहरू छैन छ त। अनि त्यसलाई पुनर्स्थापना गर भनेर नारा लगाउनु लाग्यो दरबारले, अनि नारा लगाएर पनि हिँड्ने, अनि राजनीतिक पार्टी ठिक भएन भने राजनीतिक पार्टीको केही नेताहरू ठिक भएनन् हो, ती नेताहरूलाई गोर्खा लगाउनुपर्छ, हाल्नुपर्छ, जेल हाल्नुपर्छ, ठिक छ। तर केही नेताहरू आदर्शवादी नेताहरू पनि छन्, सिङ्गो पार्टीलाई गाली गर्न पाइँदैन।
जस्तो अर्को सम्भावित परिदृश्यको बारेमा पनि हामीले कुरा गर्नै पर्छ। हिजो भारतबाट एकजना को व्यक्ति हो, एकजना अन्जान व्यक्तिले मेसेज गर्नुभएको थियो, सर हामी त भारतमा छौँ, अस्ति न यो इटहरीमा बम हान्ने पनि हाम्रै दल हो के राष्ट्रिय सुरक्षा दल कि के भन्ने रहेछ, अब हिन्दू राष्ट्र राजसंस्था फर्काउनको लागि हामी नेपाल छिर्दैछौँ, अब हामी क्रान्ति गर्छौँ भनेर उहाँहरू पनि नेपाल छिर्दै हुनुहुन्छ अरे होइन। अर्को भनेको पहिचानवादीहरूलाई पनि तपाईँको भकाभक ट्रेनिङ भएको, यो के भएको कसो भएको कुराहरू त आइरहेछ। पहिचानवादीहरूले विशेष गरी तपाईँको अहिले भनौँ न पाथिभराको मुद्दामा हामीले देख्यौँ होइन, कतिपय मुद्दामा उनीहरूले चाहिँ राजा मान्दै नमान्ने भन्ने कुरा आइरहेछ। इनकेस मणिपुरमा जस्तै एउटा ट्राइबल ग्रुपलाई चाहिँ अब हतियार हातमा भिडाइदिए पछाडि सायद युरोपियन युनियनले गर्ला अथवा भारतले गर्ला अथवा तपाईँको युएसएडले नै गर्ला, किनभने उसले भन्ने मात्रै अगाडि हो, कुनै अर्को पाटोबाट तपाईँले भन्नुभएको थियो नि अर्को च्यानलबाट फेरि भिडाइहाल्छ। त्यो भयो भने त देश त गृहयुद्धमा गयो, अनि त्यस पछाडि चाहिँ के होला
सबभन्दा डेन्जर कुरा के थाहा छ? सबै तपाईँले यस मणिपुरको भने त म झसङ्ग भयो, अर्को कुरा तपाईँलाई भन्नै बाँकी छ।
होइन? किनभने यो त मणिपुर बनाउने डिजाइन त प्रश्न छ नि होइन?
सुन्नु सुन्नु, मणिपुर बनाउने जानु होइन,
भन्नुहोस् त।
केपी ओलीले दमकमा केही जग्गा तराईतिर हेऱ्यो तपाईँले, विशेष गरी दमक पूर्वतिर दमकतिर केही ठुलो जग्गाको प्लटिङ दिएको छन् चाइनिजहरूले, त्यहाँ औद्योगिक काम गर्दैछन्, उद्यमी काम गर्छ भने देखाउँदै बाहिर बाहिर देखाउने उद्यमी काम, भित्रभित्र त्यो ठाउँबाट हतियारहरू हुन्छ नि, हतियारहरू जुन छ नि अहिले के आएको छ भने चिकन नेक भन्ने जुन छ नि भारतको,
त्यसलाई ब्रोड गर्ने भनिरहेको छ उनीहरू, त्यसलाई ब्रोडर बनाउने भनिरहेको छ, त्यसमा त नेपालको भूभाग नै पर्छ।
हो त्यही त, ओ अब सुन, अब त्यसलाई होइन, त्यो चिकन नेकलाई नि चिकन नेकबाट कटाएर कटअप गरेर उता लानु भने चाइनिजले खेलेको रोल अनुसार चाहे आधुनिक अत्याधुनिक हतियारहरू अहिले त्यो एरियामा पसिरहेको छ अरे।
अहिले तपाईँको आइरहेछ त
सुन्न, अनि कताबाट छिरो त भन्दाखेरि, कताबाट छिरो भन्दाखेरि नेपालको बाटोबाट छिरो, नेपालबाट कसले छिराउनु सक्यो त? कसले छिराउनु सक्यो नेपालको बाटोबाट? त्यत्रो बहस भइरहेको छ हेर्नुहोस्। अब मैले त
होइन, यो चिकन नेकलाई नै तपाईँको ब्रोडर बनाउने भनेर उनीहरूले कुरा गरिरहेछन्। अब यहाँ त यत्रो नेपालको भूभागै पर्छ, अनि यही भूभाग हाम्रो अहिले राइटमा छ, यही भूभागमा हाम्रो चाहिँ पाथिभराको आन्दोलन, प्रदेशको आन्दोलन चलिरहेको छ, र यही भूभागमा चाहिँ हामी राजा मान्दैनौँ भनेर हतियार एउटा ट्राइबल ग्रुपलाई भिडाइदियो भने अनि अर्को मणिपुर त खोज्न कहीँ जानु पर्दैन नि।
त्यही त हो होइन, त्यो त मैले तपाईँलाई वीर नेमाङसँग कुरा गर्नुहोस् भनेर मैले अहिले भनेको, ट्राई त उहिलेदेखि गरेको, यता वीर नेमाङ मात्रै होइन, उता थारुवान क्षेत्रमा पनि गरेको भने ट्राई मैले, म त सबै अध्ययन गरेको हो, भारत त्यही त त्यो सबै गरेको।
फेरि गरेको भारतले नै, अफर गरेर त भारतले नै हो नि।
तर त्यति गर्दा गर्दै पनि त्यो भारतलाई त्यो चिकन टुक्राउनको लागि हतियार त्यो सप्लाई यताबाट नेपालबाट गर्नु हुनु भनेको त फेरि नेपालबाट भएको थाहा छैन मलाई, तर उसले शङ्का गरेको छ, भारतले शङ्का गरेको यो कहाँबाट भयो त? त्यतैबाट भइरहेको छ। दमकमा त्यो ठुलो प्लट छ उसको, त्यहाँभित्र के गर्छ चाइनिजहरूले थाहा हुँदैन भनेर उसले शङ्का गर्न थालेपछि त बर्बाद भयो। अब फेरि त्यहीँ बनाएछ।
अनि
मैले सोचेको थिएँ अब दमकलाई दुबई बनाउन आँट्यो भने ठुलो टावर बनायो भनेर, भरे त्यो टावर त ठमेलमा व्यापार गरेको जस्तै अब चाइनिजहरूले त्यहाँ व्यापार सुरु गरिदिनु बेर लाउँदैन।
चाइनिज सबै अनि पूर्व पश्चिम राजमार्ग एक्सटेन्ड गर्ने नाममा सबै चाइनिज ठेकेदारहरूले पाएका छन्, हाइवे चाहिँ बनाउँदैनन्, अरू के के बनाउँछन्
पाएका छन्, बनाएका छन्। अब यो सबै हेर्दाखेरि त यदि रहले थाहा पायो भने त हेर्नुहोस्,
रलाई थाहा हुँदैन भने त्यो के अरे सुनकोशी मरिन डाइभर्सन तपाईँको त्यहाँ इभन इन्डियाको विशेष विशेष तपाईँको निगरानीमा, त्यही भएर फास्ट बन्यो भनेको छ क्या मलाई त्यहीँको मान्छेले भनेका छन्, इन्डियाको विशेष निगरानीमा चाहिँ त्यो काम भएको हो।
होइन थाहा, मैले थाहा भएकोलाई मैले
तपाईँलाई भनिहालेँ, कोशी हाई ड्यामको 3वटा ड्याममध्ये एउटा ड्याम चाहिँ त्यहाँ पर्छ, त्यहाँबाट पानी डाइभर्सन गर्ने हो। बिहारको पानी नेपाली जनताको लगानी, बिहारको नेपालको पानी नेपाली जनताको लगानी बिहारको जनताले खाने
होइन, लगानी त उनीहरूले गर्छ नि त, लगानी त उनीहरूले हाल्नु होइन, होइन लगानी बनाउनु त लगानी लाग्यो नि त खर्च गर्न।
लगानी नेतालाई गर्छन्, हामीलाई गर्दैन नि त।
कोसी हाइड्रो त बनाउनु पर्छ भन्ने पक्ष म छु, त्यसको तर्कहरू मसँग धेरै छ।
होइन ठिक छ, त्यो त अर्कै कुरा भयो क्या, तर त्यो पैसा चाहिँ सुन्नु न,
होइन, म किन सुन्नुहोस्, जसले बिहारमा घुमेको छैन नि त्यसले चाहिँ कोसी हाइड्रो बनायो। बिहारको जनता कति दुःख छ त्यो पनि हेर्नु पऱ्यो क्या।
सुन्नु न, मैले भनेको
कोसीले उनीहरूलाई कति, कोसी त बिहारको लागि क्यान्सर छ, अनि त्यो मानवता हुँदैन त, खालि देश मात्रै हेरेर हुन्छ। उनीहरू हाम्रो पानीले हाम्रो घरमा एउटा हाम्रो घरको छतबाट पानी गयो, हाम्रो घरको छतको पानी अर्को घरमा गयो भने के रिसाउँदैन?
बुझेँ मैले,
यिनी त
एउटा कुरा के, त्यसमा हामीले रिसाउने गर्ने भन्ने कुरा होइन, त्यसको सम्भाव्यता अध्ययन आज होइन जमानादेखि भएको रहेछ। अस्ति एकजनाको इन्टरभ्यू तपाईँसँगै गरेर लिएको होइन त, त्यहाँको तपाईँको ओभरसियर इन्जिनियर पहिला के के हुनुहुन्थ्यो उहाँले, त्यो सबै कुराहरू हामीले हेरिसकेका छौँ। भारतको आफ्नो इन्ट्रेस्ट छ, नेपालको आफ्नो इन्ट्रेस्ट छ, तर नेपाली जनताको लगानीमा चाहिँ कुनै पनि डाइभर्सन बनाउने होइन नि बिहारमा पानी खुवाउनुको लागि। त्यो बनाउने भनेको भारतले आफूले बनाएर लानु पर्थ्यो नि त। त्यहाँ आधा खर्ब रुपियाँ त हाम्रो त्यहाँ ऋणमा गएको छ नि त सर, विदेशबाट ऋण काटेर ल्याएर अनि हामीले बनाइदिने त।
सुन्नुहोस्, मैले एउटा कुरा भनौँ कि होइन, सुन्नुहोस् न, महेन्द्र के अरे उपेन्द्र महतोजी जो रसियाबाट आउनुभएको थियो, अहिले यहाँ धनी मध्येबाट गनिनुहुन्छ, जसले धेरै बिजनेसहरू गर्दै हुनुहुन्छ, उहाँले जयनगरमा, सिराको जयनगर उता बाँडा इन्डियातिर आफ्नो आमाको नाममा एउटा धर्मशाला बनाउनु भएको छ।
उहाँ त नेपाली नागरिक हो, तर उहाँले इन्डियातिर पनि बनाउनु भएको छ होइन। धर्मशालामा बनाउँदा उहाँले भाषण गर्नुभएको थियो, म त्यहाँ गएको थिएँ। हेर्नुहोस्, उहाँले के भन्नुहुन्थ्यो भनेदेखि मेचीदेखि महाकालीसम्म सबै नदीहरूलाई एक अर्कोसँग जोडेर म एउटा विशाल नहर बनाउँछु। हाम्रो एउटा संस्था ग्रुप छ हाम्रो बिजनेस गर्ने, हामी त्यो सेतो हामी नेपालको पानी सेतो सुन हो, यसबाट म पैसै पैसा कमाएर नेपाललाई पनि ट्याक्स दिन सक्छु, भारतलाई पनि दिन सक्छु। तर
कमाए सरकारी जग्गा बिचरा उहाँ हडप्न परेको छ अहिले, कसरी कमाउनु?
होइन, तर के छ भने अब उनीहरूले
अब तिनको हस्पिटलले सरकारी जग्गा हडपे रहेछ,
होइन, त्यो त सरकारी जग्गा दिए बनायो नि, अब त्यहाँ त के हुन्छ त, हडपेको भन्नु मिल्छ? त्यो बनाउँदाखेरि नक्सा पास गर्दा रोक्नु पर्दैन, कसो कुरा गर्नुहुन्छ? अनि हडपेको दिने, अब त्यो साँधमा भएको जग्गाले पछि पाइन्छ, 10 वर्षपछि पाइन्छ भन्ने कुन चाहिँ नेताले पाए, घर बनाइन्छ 10 वर्षपछि पाइन्छ
चियानको जग्गा त नछड्ने रहेछन् है, व्यापारीको कुरा।
मान्छे त यो त त्यो व्यापार भनेको त्यस्तै हो। तर त्यो पनि उसले भनेको त्यो कुरा चाहिँ एकदम ठिक थियो, जसले गर्दा त्यो तर नेपालले मान्दिएन। जसले गर्दा तपाईँलाई थाहा छ, कोशीदेखि उता, वीरपुरदेखि उता मेचीसम्म सबै नदीहरूलाई मिलाएर, तर इन्डियातिरबाट उनीहरूले मिलाएर लगी बनाइसक्यो, बनाउनु प्लान बनाइसक्यो,
उनीहरूले त तपाईँको रिभर कनेक्सन, उनीहरूको नदी जोड परियोजना त चलिरहेकै छ नि, चलिरहेकै छ।
त्यही चलिरहेको छ है त। अनि अब यतैबाट भए राम्रो हुन्थ्यो भन्नु छ,
हाम्रो चुरे काटेको त्यही भएर त हो नि, चुरे प्रत्येक सरकार आउँदा चुरे बेच्ने भन्छ होइन, थाहा छ है।
पैसा आउँछ।
नेपालको
झल्ला खलान हुँदा त झल्लो हुँदा त बेचै, अनि अरू कुरै छैन। अब अरू कसलाई भन्ने राष्ट्रवादी?
व्यापार घाटा कम गर्नको लागि चुरे बेच्ने भनेर केपी ओलीको पालामा नि भनेको, शेरबहादुर देउवाको पालामा नि भनेको, धन्न प्रचण्डको पालामा यो चाहिँ आएन
अझ अर्को कुरा भन्ने हो, त्यो जान्छ नि जुन, म त ती नजिक आफ्नै आँखाले हेरेको छु नि लाने त, जुन टिप्परमा लान्छ नि, टिप्परको जुन साइज छ नि ट्रिपल बढी साइज के बनाएर, अनि उसले ए टिप्परमा यति भने टिप्पर यति, टिप्परको यति यति ट्याक्स भनेर लेखिदिएको छ, अनि टिप्परको साइजै यत्रो तिर्नु बनायो कि तिनवटा लाँदा एक त मात्रै तिर्नु पऱ्यो क्या त भने।
नेपालको भन्दा। त्यही बेचेर एउटा मेयरले उहाँ पोखरी बनायो, अब के गर्ने?
अब त्यस्तो होइन, त्यो त त्यही त। अब यो सबै हेरिसकेपछि के देखिन्छ भने
त्यही पनि फेरि प्रचण्ड तिनलाई चोख्याउन फेरि अस्ति संसदमा बोल्दै थिए होइन, अचम्म क्या सबै कोही ठिक छैन क्या।
पर्छ होइन, मैले प्रतिपक्षी दल भनेको बिरालो श्राद्धमा बालेको बाँधेको बिरालो जस्तै रहेछ भन्ने थाहा पाएँ। नेपालमा केही छैन भन्नु मात्रै, श्राद्धमा बालेको बाँधेको बिरालो भन्छ नि मान्छेहरू, त्यस्तै त्यो प्रतिपक्ष दल एउटा त्यही त
कोही कसलाई प्रतिपक्ष भन्ने? त्यो प्रचण्डलाई प्रधानमन्त्री बनाउने राप्रपा, केपी ओलीलाई प्रधानमन्त्री बनाउने प्रचण्ड होइन।
काम छैन, काम छैन। त्यसैले राज संस्था आउँछ, तर राज संस्था आइसकेपछि जुन डिजाइन बनाउँदैछ भारतले, त्यसलाई रोक्नलाई राज संस्थावादीहरू चाहिँ कम्मर कसेर लाग्नुपर्छ।
त्यो त छ सर। मैले अझै एउटा कुरा चाहिँ थप्नै पऱ्यो क्या, तपाईँ हामीले पटक पटक कुरा गर्दै आयो नि, केपी ओलीले र राजाको कनेक्सन के हो भन्ने विषयमा धेरै मथिङ्गल हल्लायो होइन, कतैबाट पनि क्ल्यु त निस्केन, तर एक थान ओलीले राजसंस्था ल्याइदिने भयो क्या है। अब फेरि हेर्नुहोस् न, त्यो पूर्व विशिष्टहरूलाई चाहिँ आजीवन सेवा सुविधा अरे होइन, जति जति सरकार आलोचनामा पर्दै पर्दै गइरहेछ त्यति त्यति तपाईँले भने जस्तो गणतन्त्र गनाउँदै जान्छ, त्यति त्यति राजतन्त्रको पक्षमा माहौल बढ्दै गएको छ।
हो,
अहिले त तराजुको तपाईँको दुई किताबमा राखेर राजावादी र गणतन्त्रवादीहरूलाई हेर्ने हो भने हामी जस्तो मान्छे त बरु जेसुकै आओस्, यो बरु यस्ता नेताभन्दा त जेसुकै आओस् भन्नेमा पुग्यो नि।
तपाईँलाई म त्यही त म तपाईँलाई एउटा घटना सुनाइदिन्छु है म तपाईँलाई सुन्नु हो।
अब तराजुको एउटा किताब भारी भइसक्यो, तर केपी ओलीले यो कुरा एक्नोलेज गरेका छैनन् क्या, हेर्नुहोस् न।
मैले सबै नेताहरूको नाडी छामिसकेपछि यो कुरा गरेको, त्यही भएर 100 राज संस्था फर्किने 101 कारण किताब लेखेको त्यसै होइन, 76 सालमै लेखेको। त्योभन्दा अगाडि 65 सालमा मैले यो हृदयेन्द्र चाहिँ पृथ्वीनारायण शाह जस्तो शक्तिशाली राजा हुनसक्छ नेपालमा भनेर मैले 65 सालमा लेखेको आर्टिकल छ मसँग घरमा किताबमा, एउटा जर्नलमा निक्लेछ है। अब त दुईवटा कुरा भने किन, तर मैले तपाईँलाई बताइदिन्छु के छ भने गिरिजाप्रसाद कोइराला बालुवाटार, के गिरिजाप्रसाद कोइराला हाम्रो घरमा पहिले पहिले पटक पटक पञ्चायतकालमा आउनुहुन्थ्यो हेर्नुहोस् है। अनि यो दुईवटा कोठा यतापट्टि घर रोड छेउको दुईवटा कोठा, दुईवटा कोठा पार्टीलाई भाडामा दिनु पऱ्यो, सत्तामा पार्टी पुगे सबै भाडा तिर्छु भनेको थियो उसले। पञ्चायतकाल हुन्जेलसम्म हाम्रो घरमा पार्टी कार्यालय रह्यो, बौद्धमा आउँदा पनि 1-2 महिना रह्यो। अब बौद्धले आइसकेपछि त के हो, धेरै धेरै नेता पलायो नि त। अनि उनीहरूले म दिन्छु म दिन्छु भने अहिले बजारतिर लगे होइन, उता चाहिँ अर्को होटल। तर हाम्रो घरको भाडा कहिले गिरिजा बाबुले तिरेनन्। एक दिन गिरिजा बाबुले भेट्न भने बुवाले मलाई, बुवासँग भेट भइरहन्थ्यो अरे कि गिरिजा बाबुको, पालुवाटारमा लिएर जानुभयो, जुन टाइम दिनुभएको थियो नि गिरिजा बाबुले बुवालाई, त्यो टाइममा लिएर जानुभयो। त्यो पिएले 2 घन्टा कुरायो, बुवा त भेट्न बस्नुभयो, 3 घन्टा पछाडि बुवाले भेटेर आउनुभएछ। म चाहिँ 2 घन्टा कुरेपछि म त सक्दै सकेन क्या। मैले भने यो मान्छेलाई म जिन्दगीमा कहिले पनि भेट्दिनँ भने क्या। अनि म निक्लेर हिँडेँ, हेर्नुहोस् है, म निक्लेर हिँडेँ, तर मैले कहिले पनि भेटिनँ पनि फेरि।
ए
हेर्नुहोस् है, म कहिले पनि भेटिनँ, मलाई नभेटे पनि पुगेकै छ होइन भनौँ न। अब त्यो भनेपछि के भने, तर बुवालाई त्यो घर भाडा पनि तिरेन क्या। अनि किन अवसर नभुन्जेल मात्रै मैले यो गर्छु ऊ गर्छु भने प्रचण्डले पनि भन्ने त्यही हो, गिरिजाले भन्ने पनि त्यही हो, जुन पनि नेताले भन्ने त्यही हो। तर देशको माया राजालाई छ क्या, त्यही भएर राजा चाहिन्छ भने त्यो जनतालाई होइन, जनतालाई छ।
होइन तपाईँ होइन, माया त जनतालाई नै छ सर।
तर जनता नेतालाई छैन नि त। फेरि मैले भने यहाँ त राजनीतिक नेता जनताले गर्दैन नि त, यहाँ त गर्छ कसले? जनताले भोट हालेर छान्ने हो। जनतालाई देशको माया हुने भ्रष्टाचारलाई किन जिताउँथ्यो त?
यहाँ त फेरि भाइमारा र मूर्ति चोर को हो भनेर पो भन्न भ्याएछन् फेरि प्रचण्डले।
होइन, उसले त खोइ अनि आयोग गठन गर्नु पऱ्यो नि, खोइ त आज छलफल होला गरेर छानबिन गरौँ नि त, छानबिन गर्नु पऱ्यो नि त, छानबिन गराउनु पऱ्यो। अनि आफू चाहिँ 75,000 मारेको जिम्मा लिने को भन्दा को भन्ने त अनिखेर? त्यो घाँटी रेटेर मार्ने अधिकारी सरलाई को भन्दा को भन्ने त? तिमी चाहिँ कुन गल्लीका हो त भन्ने खालको कुरा आयो कि फेरि। आफू चोखो भयो अरू हेर्नु, यही कुरा नारायणमान विजुसीले भनिदिएको भए है के रहेछ भन्ने कुरा हामीलाई सोच्न मन लाग्थ्यो। यही कुरा हेर्नु तपाईँले भनेको, यही कुरा तपाईँले हेर्नुभयो भने मोहन वैद्यले भनेको भए उनीहरू त्याग गरेर बसेका छन् क्या, यिनीहरूले बोलेको कुरा पत्याउनु छ। हेर्नुहोस्, अब यो पूर्व प्रधानमन्त्री भइसकेर बोल्ने मौसमी मान्छेहरू हुन्। हेर्नु त, कमल थापा एउटा गाईलाई एउटा भाइलाई भनेर भोट दिने, एउटा गाईलाई एउटा दाईलाई भोट दिएर, एउटा गाछी एउटा बाछी भनेर भोट दिएको, त्यत्रो भोट ल्याएको उसले धर्मनिरपेक्ष बनाएर उसले बेच्यो नि त उसो। अनि त्यसलाई अब फेरि गएर एयरपोर्टमा त्यही गएर हात हात गरेर गऱ्यो अरे भनेपछि अब त्यसैको पछि राजा लाग्छन् भने त अस्तिको राजाले शासन लिँदाखेरि त्यो तुलसी गिरी र अर्को के किर्ती विष्ट ल्याएर यहाँ ध्वस्त बनाए। त्यस्तै नगर, त्यसो नगर्नुहोस्। गर्दाखेरि नयाँ बालेनलाई फकाउनुहोस्। 2-3 दिनबाट लाग्छ भने तपाईँ बालेनलाई बोलाउनुहोस्, बालेनसँग म भेट्न आउन चाहन्छु भन्नुहोस्। त्यो के विष्ट अरे एउटा अस्तिको एउटा विष्ट अक्कल छ नि, होइन लक्की विष्ट होइन, त्यो काम के पहिले खेलकुद मन्त्री भयो क्या,
लकी विष्ट, ए केशरबहादुर विष्ट।
केशरबहादुर विष्ट घरमा तपाईँ जानुहुन्छ, एक दिन बालेनको घरमा गएर हेर्नुहोस् न, होइन भन्नुहोस् त, बालेनको घरमा गएर हेर्नुहोस् न ज्ञानेन्द्र सरकारलाई मैले भन्छु। अनि हेर्नुहोस् त, आखिर बालेनको बुवा पनि त राजदरबारको स्वास्थ्य सल्लाहकार हो नि त, राजदरबारको हेमचेमा त उसले थाहा छ नि बालेनलाई त, होइन र?
हो नि,
अब त्यसो भएपछि यो गर्नु पऱ्यो, राजा ज्ञानेन्द्रलाई बालेनलाई भेट्न कि बोलाउनुहोस्, भेट्न आउन सक्छन्, किन महानगरपालिका मेयर हुन्, उहाँ नागरिक हो यहाँ देशको, किन राजाले नागरिकता लिनुभएको छ सिडिओ कार्यालयमा गएर, यो विचार गर्नुहोस् फेरि।
हो र?
हो, तपाईँले हेर्नुभयो,
राजाको नागरिकता हुँदैन भने नि त नि।
लिनु भएन सरकारले लिनु पऱ्यो नि, बिजनेस छ लिनु परेन। अब तपाईँले यसो के गर्नुहोस् भनेदेखि राजा ज्ञानेन्द्रले बोलाइबक्स्यो भने बालेन भेट्न जान सक्छन्, बोलाउनु भयो भने जानु होला, अथवा टाइम मागेर राजा ज्ञानेन्द्र आफै उहाँको घरमा भेट्न आउनुभयो र आन्दोलनमा सहयोग गर भन्नुभयो भने एउटा राजनीतिक यस्तो हुन्छ क्या, फलेको हाँगो झुक्छ भन्ने हुन्छ नि त।
तर राजा ज्ञानेन्द्र चाहिँ केपी ओलीलाई भेट्न जानुपर्छ कि केपी ओलीलाई त धन्यवादै दिनुपर्छ जस्तो लाग्छ मलाई, किनभने केपी ओलीले गर्दा नै आजको दिनमा जस्तो भनौँ न, यदि रवि लामिछानेलाई यसरी निरन्तर नखेदेको भए, 5 जिल्ला नघुमाएको भए, होइन, बालेनलाई निरन्तर उनका कार्यकर्ताले उनका नेताहरूले यसरी नखेदेको भए, होइन, तपाईँको काङ्ग्रेससँग मिलेर यसरी रातारात सरकार चाहिँ नबनाएको भए नि यति धेरै चाहिँ तपाईँको एकैचोटि राजतन्त्रको माहौल उर्लिँदैन थियो कि।
होइन त्यो त त्यो पछि होइन, तर होइन त्यो त भिन्दै कुरा। तर मैले यो टिना हिरो भनिसकेको थिएँ, नामाकरण गरिसकेँ। अब धेरै के अरे भनौँ कि राम्रो कुरा पनि छ क्या, तर भारतसँग त आँखा जुदाएर कुरा त गर्न सक्छन् नि, त्यति भयो भने धन्यवाद दिनुपर्छ हामीलाई। त्यति भए पुग्यो। राष्ट्रताको मामलामा चाहिँ भारतसँग त्यति त्यस अनि अब त्यो त खपिस हुनु पऱ्यो नि त, चलाउनु सक्नु पऱ्यो होइन, कसरी चलाउनु थाहा छैन।
आँखा जुदाको जुदै अब हुने भए अब के हो नि त।
तर अब बुढेसकाल गएको मान्छेलाई केपी ओलीलाई धेरै गाली नगर्नुहोस्। केपी ओलीले राष्ट्रियता बचाएको छ,
होइन, गाली गरे हो र मैले भनेको चाहिँ के भन्छ, केपी ओलीलाई धन्यवाद दिनुपर्छ राजा ज्ञानेन्द्र।
अनि केपी ओलीले मात्रै भ्रष्टाचार गरेको छ, अरूले भ्रष्टाचार गरेको छैन। कुन चाहिँ भ्रष्टाचार नगर्ने त?
होइन होइन, मैले भ्रष्टाचारी कहाँ भने त भने केपी ओलीलाई चाहिँ धन्यवाद दिनुपर्छ भने क्या अहिलेको जुन माहौल आयो नि,
अनि त्यो त अनि रञ्जित रेले राजालाई भन्यो नि त, नेपालमा राजसंस्था गएकै राजाको कारणले भनेन रञ्जित रेले। अनि यहाँ पनि
राजा गएको पनि राजाकै कारणले, अब गणतन्त्र जाँदैछ भने एक थान ओलीकै कारणले।
गणतन्त्र नेतावादी, गणतन्त्रवादी नेताकै कारणले, ओली मात्रै होइन, गणतन्त्रवादी नेताहरूकै कारणले गणतन्त्र। मैले के भनेको थिएँ, गणतन्त्र जति जति गनाउँछ, मेरो राजसंस्था फर्किन सक्ने 101 कारण भन्ने पुस्तकमा दृष्टि के छ निष्कर्ष, जति जति गणतन्त्र गनाउँछ त्यति त्यति राजसंस्था आउने सम्भावना हुन्छ। तर पनि भोलिसम्म लास्ट अल्टिमेटम छ भारतको, तिमीहरू हिन्दू राष्ट्र मात्रै चाहन्छौ भन्दै बोल्छ मलाई भन, र संविधान संशोधन गर्ने समिति बनाऊ। त्यो गरेन भनेदेखि इद्रो गेला उद्रो गेला एकै ढेलामे सब गणतन्त्रवादी गेला भन्ने हुन्छ क्या, गयो खतम हुन्छ, स्थिति त्यस्तो देखिन्छ।
गेल भएस पानीमा।
पढु सहित भनेको।
Thank you very much sir.
हस्, धन्यवाद।